ल हाम्रो 34मा एउटा सङ्गोइरोङ तथा अर्को सङ्छुहेङ, त्यसलाई एबाङ गर्ने। एबाङ भनेको चाहिँ रोकथाम गर्ने है। ल सबभन्दा पहिला म एउटा मौखिक भन्छु यो दुईटा बीच अनि बुझाउँछु। जस्तै यो सङ्गोइरोङ भनेको यौन दुर्व्यवहार भनेर त भन्यौँ हैन, सङ्छुहेङ भनेको पनि त्यो पनि यौन दुर्व्यवहार नै हो। तर सङ्गोइरोङ भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले अरू कसैलाई चाहिँ अरूलाई अप्ठ्यारो महसुस हुने गरी तपाईँले केही शब्दहरू बोल्नुभयो, तपाईँले केही क्रियाकलाप गर्नुभयो, तपाईँले केही नराम्रो नजरले हेर्नुभयो हैन, कुदृष्टि भन्छौँ नि हामीले, नराम्रो नजर, नराम्रो नजरले अरूलाई हेर्दाखेरि अरू विपक्षलाई चाहिँ अलिकति नराम्रो असरहरू पुग्छ भने त्यसलाई हामीले के भन्छौँ, सङहोइरोङ भन्छौँ। यसमा तपाईँको नराम्रो हेराइ, नराम्रो शब्द र नराम्रो केही क्रियाकलापले अरूलाई केही नराम्रो असर पुग्छ भने त्यसलाई भन्छौँ हामीले सङहोइरोङ। र अनि अर्को सङछुहेङ भन्ने पनि छ, यौन दुर्व्यवहार नै हो यो पनि। यो चाहिँ कस्तो हो भने अरूलाई छुएर के, यो चाहिँ टच गरेर, यो कसैलाई भनेर होइन, यो चाहिँ छुएर सिधै शरीरमा टच गरेर अरूलाई नराम्रो फिल असरहरू हुन्छ भने त्यसलाई चाहिँ हामीले केमा लिनु पर्यो, सङछुहेङमा लिनु पर्यो। अनि यो दुईटै कुरोलाई चाहिँ तपाईँले अग्रिम रोकथाम गर्न चाहिँ जान्नुपर्छ। एबाङ भनेको अग्रिम रोकथाम हो कि होइन? हो। जस्तै अब तपाईँको यो महिला पुरुष जुन एउटा भेदभाव छ नि त, छैन, यो चाहिँ पुरुषको काम हो, बाहिर गएर कमाएर ल्याउने पुरुषको काम हो। अनि महिलाको चाहिँ घर व्यवहारहरू धान्ने, घरमा बस्ने होइन, किचनको काम गर्ने भन्ने एउटा चलन छ नि, एउटा भनाइ छ कि छैन? त्यो पनि एउटा पुरुषलाई महिलालाई हेपेर भनेको हो कि त्यो? त्यो कुराहरू पनि हाम्रो यौन दुर्व्यवहारभित्र पर्छ है। ल अब त्यही कुराहरूलाई चाहिँ तपाईँले चाहिँ ल महिला र पुरुष चाहिँ समान हुन्, समान व्यवहार गर्नुपर्छ, महिलाले पनि त यो काम गर्न सक्छ भन्ने जनचेतना तपाईँसँग भयो भने त्यसले के हुन्छ, यौन दुर्व्यवहार हुनबाट बचिन्छ। त्यो एबाङ गरेको हो कि होइन, अगाडि नै हुन नदिएको हो कि होइन, त्यो सोच भयो भने तपाईँको त्यसले गर्दाखेरि यौन दुर्व्यवहार चाहिँ रोकथाम गर्न सकिन्छ। ल अब एकचोटि हेरौँ, यो पहिला सङ्गोइरोङको विषयमा हेरौँ। सङ्गोइरोङ भनेको चाहिँ साङ्देबाङे उइसाए फान आय, विपक्षको इच्छा विपरीत है। साङ्देबाङ भनेको अरूको, उइसा भनेको सोच वा विचार भन्छ, र फान हादा भनेको विपरीत, उल्टो, अरूको इच्छा विपरीत। सङ्गगिन माल जन्ने केही शब्दहरू, माल भनेको भाषा होइन, केही शब्द अथवा केही तपाईँले केही गतिविधि गरिदिनु भयो नराम्रो होइन, ती गतिविधिद्वारा चाहिँ अरूलाई साङ्देबाङ एगे भनेको अरूलाई चाहिँ फुल्कै खामुल छुगना, असहज अप्ठ्यारो मोयक खामुल नुकिगे, अप्ठ्यारो असजिलो एउटा महसुस हुने एउटा के हो, क्रियाकलाप, त्यसलाई हामीले के भनिरहेछ, सङ्गोइरोङ। जुन अरूको इच्छा विपरीत तपाईँले केही शब्द बोलिदिनु भयो, तपाईँले केही नराम्रो गतिविधि गर्नाले अरूलाई चाहिँ असहज अप्ठ्यारो महसुस हुने एउटा व्यवहारलाई भनिन्छ। हेङउई र हेङदोङ एउटै हो, हेङउई भन्नु हेङदोङ भन्नु एउटै हो है। यो व्यवहार हेङदोङ पनि भन्छौँ नि हामीले, क्रियाकलाप र व्यवहार सिमिलर मिनिङ हो है यिनीहरू। ल बुझ्नुभयो यो। र अनि अर्को चाहिँ सङ्छु हेङ भन्ने छ, यो चाहिँ छुएर कसैलाई अप्ठ्यारो हुन्छ भने, यो चाहिँ छुछाप हादा र यो छपछोक हादा भनेको छुनु, छुनु है, शरीर टच गर्नु। ल सिन्छे छपछोक हादा भन्ने थियो होइन, शरीर छुनु, छपछोक हादा, र अर्को छुछाप हादा भन्यो भने छुनु। ल अब यहाँ साङ्दे बाङे उइसाए फान आय, अरूको इच्छा विपरीत तपाईँले खाङ्जेरो जबरजस्ती, सङजगिन भनेको यौनजन्य सिन्छे छपछोगोल हानुन हेङ्गै, यौनजन्य केही शरीरमा छुने एउटा गतिविधिलाई भनिँदो रहेछ सङछुहेङ है, अरूलाई छुने, यो चाहिँ छुनेतिर जाने भयो। यो माथि चाहिँ तपाईँको हेराइ, तपाईँको बोलाइ होइन, बोल्ने तरिका र तपाईँले गर्ने एउटा गतिविधि होइन, नराम्रो क्रियाकलापहरू भन्यो भने चाहिँ सङ्गोइरोङ भन्नुहोस्। यो चाहिँ छुएर है, बुझ्नुभयो यो दुईटा, सङ्गोइरोङ र अर्को सङछुहेङ। यसमा इक्जाममा आउन सक्छ। पहिला पहिला साथीहरूले के भन्थ्यो भने पुरानो बुकमा पनि थियो हाम्रो यो यौन दुर्व्यवहार भन्ने होइन, पहिला पहिला चाहिँ खासै इक्जाममा सोधेको थिएन, जम्मा एकचोटि कि दुईचोटि सोधेको थियो।
सोधेको पाइएको थियो, खासै सोधेको थिएन। अनि साथीहरूले यो च्याप्टरै नपढिदिने क्या, त्यसो चाहिँ नगर्नुहोस्। र अनि अहिलेको एक्जाममा यो 34बाट खुब सोधेको छ, प्रत्येक प्रायलाई सोधेकै छ यसबाट क्वेसन, एउटा क्वेसन आएको रहेछ, प्राय आइरहेको यसबाट क्वेसन है। यो यौन दुर्व्यवहार धेरै भित्र गएर बुझिरहनु परेन, हल्का बाहिर ए यस्तो यस्तो रहेछ है, हल्का हल्का बुझ्दै जाने र मिनिङ चाहिँ राम्रोसँग पढ्नुहोस्। ल अब बुक एकचोटि हेरौँ, बुकमा के भनेको छ यहाँ। सङ्गोरोङ मित र अर्को सङछोयाङ एबाङ भनेको छ। अब यहाँ चाहिँ जस्तै हेरौँ है। ल आक्का, आक्का भनेको के हो? एकैछिन अघि। यो आक्का भनेको एकछिन अघि, एकछिन अघि। त्यसै गरी इता र इतागा, इता अथवा इतागा भन्ने थियो नि, एकै छिनपछि, एकछिनपछि भन्दा पनि हुन्छ। आका भन्यो भने अघि, इता भन्यो भने पछि। ल आका युजिन्सी फ्योजङी आनछोआ फोइ धन्दै हो। एकैछिन अघि चाहिँ यो युजिनजीको अनुहारको भाव चाहिँ अलि नराम्रो देखिएको थियो नि त। यो फ्योजङ भनेको अनुहारको भाव, अलगुल भनेको के रहेछ? अनुहार, अलगुरे। अनुहारमा चाहिँ एउटा देखिने आकार, फोइनुन मोयाङ भन्छ यसलाई, मोयाङ। ल अनुहारमा देखिने जुन त्यो आकार हुन्छ त्यसलाई भन्ने रहेछ के? फ्योजङ है। र अनि यो फ्योजङ र अनि अर्को ओइमो, ओइमो भनेको के थियो? हो, बाहिरी रूप वा बनावट हो कि होइन? अब यो बाहिरी बनावट भनेको तपाईँको माथिदेखि तलसम्म क्या, पुरै शरीरको बनावट। तपाईँको फ्योजङ भन्यो भने अनुहारको मात्रै बनावट। ल ठिक छ। अनि अर्कोले के भन्यो? माधु सिए, माधुजीको चाहिँ संजक नोङदाम तेमुने योन्जन्ने त्यो ठट्टाको कारणले गर्दा फुलफे हेसयो, असहज वा अप्ठ्यारो भएको थियो रे। ल एकैछिन अगाडि युजिनजीको अनुहारको भाव अलिकति नराम्रो देखिएको थियो नि त भन्यो एउटाले। अनि अर्कोले के भन्यो? माधुको यौनजन्य ठट्टाले गर्दाखेरि चाहिँ असहज वा अप्ठ्यारो भएको थियो। ल अब यसमा हाम्रो ग्रामरमा चाहिँ यो दनदेयो भन्ने छ। दनदेयो भनेको हो नि त, थियो नि त, हो नि त अथवा यस्तो थियो नि त भन्दाखेरि क्या, जुन कुरा तपाईँले पहिला नै भोगेको छ, देखेको छ, त्यसको बारेमा अरू कसैलाई जानकारी दिँदा प्रयोग गरिन्छ दनदेयो है। खासमा यो दन भनेको एको भनेर हामीले भन्छौँ, यो दन एको, यो पास्ट हो। अब यसमा पनि तपाईँले पास्टमा भोगेको देखेको कुराहरू यस्तो थियो नि त भन्दा त्यो ग्रामरमा डिटेलमा हेर्छौँ हामी है। अहिले जस्ट दनदेयो भनेको हो नि त, यस्तो थियो नि त भन्दाखेरि प्रयोग गरिन्छ। अनि अर्को यो नौन दागो आधा, दागो आधा भनेको भनेर भन्नु, भनेर भन्नु। यो चाहिँ अरू कसैबाट सुनेको कुरा फेरि अर्को थर्ड पर्सनलाई लगेर भन्दाखेरि प्रयोग गरिन्छ। सुन्नुहोस् एकैछिन यता हेर्नुहोस् त, यो दन्देयो भनेको तपाईँ आफै स्वयंले भोगेको कुरा सिधै अर्कोलाई गएर भन्दाखेरि दन्देको प्रयोग गरिन्छ। र अनि अर्को यो दागो आधा भनेको चाहिँ कस्तो हो भने तपाईँलाई अरू कसैले के कुरा भन्यो हो भनेपछि तपाईँले सुन्नुभयो, तपाईँलाई थाहा भयो, अरू कसैले भनेको कुरा फेरि तपाईँले अर्को व्यक्तिलाई लगेर भन्दाखेरि चाहिँ दागोको प्रयोग गरिन्छ। तपाईँ आफूलाई थाहा भएको हो भने चाहिँ दन्देयो, अरू कसैले भनेर सुनेर थाहा भएको कुरा हो भने चाहिँ दागो आधाको प्रयोग गरिन्छ। दागो आधा भनेको भनेर भन्नु, उहाँले यस्तो भनेर भन्नुभएको थियो भन्छौँ नि हामी हैन, त्यो कुरा अरू कसैलाई भन्दाखेरि दागो आधाको प्रयोग गरिन्छ, जसलाई हामीले इन्डाइरेक्ट स्पिच पनि भनेर भन्छौँ है। इन्डाइरेक्ट भनेको अरू कसैले भनेको कुरा त्यसलाई फेरि अरू व्यक्ति थर्ड पर्सनलाई गएर सुनाउँदा वा भन्दाखेरि इन्डाइरेक्ट स्पिच हो त्यो भनेको नै हैन। ल ठिक छ। अब सुरु भयो हाम्रो दागो आधादेखि। धेरै छ, इक्जाममा आउँछ यो दागो आधा, जागो, रागो, न्यागो भन्नेहरू छ नि त, इन्डाइरेक्ट स्पिचहरू धेरै छ, जुन अरूले नै सुनेको, अरूले नै भनेको कुराहरू सुनेर अरूले भन्ने यो सबै है। डिटेलमा जाउँ हामी, पहिला दन्त्य सिकाउँछौँ अनि त्यसपछि दागो। ल पहिला सिङ्गल सिङ्गल हेर्छौँ हामी, हरेक पाठहरूमा छ। अब दागो जागो पाठ पाठमा छ, सबै पढिसकेपछि अनि चारैवटालाई फेरि जुधाउने। ल पहिला सिङ्गल बुझ्नुपर्छ। ल शब्द एकमा हामी सङ्गोङ फल्यान अवै, सङ्गोङ भनेको यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दार्थ हेर्छौँ एउटा, र अनि अर्को भनेको चाहिँ हाम्रो के रहेछ हेर्नुहोस् त यहाँ, सङ्गोङ एवाङ यौन दुर्व्यवहारलाई तपाईँले हुन नदिने, अग्रिम रोकथाम गर्ने, र अनि यदि भइहाल्यो भने अर्को थेच फाङ्फो गर्ने। त्यो थेच भनेको भइसकेपछिको रोकथाम हो कि होइन, के दुर्घटनाहरू भयो होइन भने त्यसपछिको रोकथाम गर्ने हो थेच। एबाङ भनेको चाहिँ हुनै नदिने हो, थेच भनेको चाहिँ भइसकेपछिको रोकथाम। जस्तै हाम्रो जुन बच्चाहरू जन्मिसकेपछि 3 महिना 2 महिना कति कतिमा चाहिँ 9 महिनामा जुन त्यो खोपहरू पोलियो खोपहरू दिने गर्छन् नि त, त्यो भनेको भोलि गएर बच्चालाई चाहिँ विभिन्न रोगहरू चाहिँ नआओस् भनेर त्यो अगाडि नै के गरेको थियो, रोकथाम गरेको हो किन त्यो भने त्यो थेच गरे हो कि एबाङ गरे हो त्यो? हो एबाङ गरे त्यो अगाडि नै रोग लाग्न नदिएको हो त्यो, हो कि होइन? ल यो थेच भनेको केही गरी तपाईँ यौन दुर्व्यवहार पर्नुभयो, परेपछि चुप लाएर बस्ने होइन, त्यसलाई कसरी हुन्छ रोकथाम गर्नु त पर्यो होइन। एउटा त हुन नदिने, यदि भइहाल्यो भने त्यसलाई रोकथाम गर्ने तरिकासँग सम्बन्धित शब्द हेर्छौँ। ल अनि अर्को यो मुनवा वा थङ्बोमा चाहिँ हाम्रो के छ, छिकचाङ भनेको कार्यस्थल, ने भनेको त्यो भित्र, सङ्गोरङ भनेको यौन दुर्व्यवहार। तपाईँको कार्यस्थलमा काम गर्दै जाँदाखेरि केही यौन दुर्व्यवहारहरू भइहाल्यो भने अब त्यसलाई के गर्ने त होइन, यौन दुर्व्यवहार परिहाल्यो भने के के हुँदो रहेछ त, सजाय के के भोगिँदो रहेछ त। अब सुन्न केटा, अब आउँछ है छङ्गोमा गएर टल्ल पर्छ केटाहरू। ल हाक्सुप मोक्थ्यो सिकाइको उद्देश्य डेन्जर छ, यहाँको जस्तो होइन होइन। यहाँ त फेरि हाम्रो नेपालमा के हुन्छ भने महिलाको मात्रै प्रायः कुरा सुन्छ, फेरि अलिअलि बढी हुन्छ होइन, महिलाले भनेपछि हुने, तर त्यस्तो हुन्न, त्यहाँ केटाको पनि कुरा सुन्छ बराबर, महिलाको पनि बराबर कुरा त सुन्नु पऱ्यो नि त होइन। ल रेकर्ड भइरहेछ, धेरै नभनौँ। हाक्सुक मोक्थ्यो सिकाइको उद्देश्यमा चाहिँ यहाँ सङ्गोरङ एबाङ खप, सङ्गोरङ भनेको यौन दुर्व्यवहार, त्यसलाई रोकथाम गर्ने तरिका, फप भनेको तरिका हो कि होइन, यो फप र हाम्रो अर्को के थियो फाङ फप, फाङ फप पनि भन्छौँ, फाङ फप भनेको पनि तरिका, तरिका। ल यौन दुर्व्यवहारलाई हुनै नदिने जुन त्यो तरिकाको बारेमा चाहिँ सलम्याङ हाल्छु, कुराकानी गर्न सकिन्छ, यो पाठको उद्देश्य एउटा त्यो। अनि अर्को सङ्गोरङ जुन त्यो यौन दुर्व्यवहार परिहाल्यो, परिसकेपछि त्यसलाई थेच फाङफप कसरी रोकथाम गर्ने भन्ने बारेमा चाहिँ सोधेर जवाफ दिन सकिन्छ। तपाईँ चाहिँ अब यौन दुर्व्यवहारमा पर्नुभयो हो, अब पऱ्यो भने के गर्ने त, कहाँ जाने, के के गर्नुपर्ने रहेछ, तपाईँको अब प्रमाण चाहिएला। त्यतिकै तपाईँले गएर ए ल मलाई चाहिँ यस्तो गर्यो उसले त्यतिकै भनेर मात्र त हुँदैन, प्रमाण पनि चाहिएला, साक्षी चाहिएला, उजुरी गर्नु पर्ला, न्यायको लागि माग गर्नु पर्ला भनेको त्यो भनेको सबै हाम्रो के रहेछ, भइसकेपछि त्यसलाई रोकथाम गर्ने हो। ल अब यता जाउँ। अब यहाँ सङ्गोरङ फाल्यान अवै भनेको छ यौन दुर्व्यवहारसँग सम्बन्धित। अब जस्तै हेर्नुहोस्, यौन दुर्व्यवहारमा केटी मात्रै पर्दैन, केटा पनि पर्छ, त्यो पनि बुझ्नुहोस् होइन। सङ्गोरङमा चाहिँ केटी मात्रै हुँदैन, केटा पनि पर्छ। ल अब फुलखोए खाम, फुलखोए खाम भनेको असहज र अप्ठ्यारो। त्यसै गरी अर्को सूचीसिम भनेको लज्जित, कसैलाई अप्ठ्यारो अथवा लज्जित महसुस हुने क्रियाकलाप चाहिँ गर्नु भएन। यदि गर्यो भने त्यो केमा पर्ने रहेछ, यौन दुर्व्यवहारमा पर्ने रहेछ। अब खबु खाम भनेको अस्वीकार। अनि अर्को संजक नोङदाम भन्ने छ। संजक नोङदाम भनेको यौनजन्य केही ठट्टाहरू। हेर्नु नि यहाँ उमेर यस्तो छ, ठट्टा गरेको छ छैन, छ कपाल छ यहाँ छैन, फेरि उसलाई परेको छ संजक नोङदाम होइन, ठट्टा। अनि अर्को फेरि यो सङ छागल जग अन भन्ने छ, यो चाहिँ लैङ्गिक अन्तर वा भिन्नतासँग सम्बन्धित केही छुट्याउने क्या, यो चाहिँ छोरी मान्छेको काम, यो छोरीले गर्नु हुँदैन, छोरीले जोत्न हुँदैन भन्ने चलन छ हाम्रो, छैन।
छ। त्यो एउटा केटीलाई हेरेको होइन त्यो, त्यसो गर्न पाइयो त? पाइएन हो, पाइएन। अब छोरी मान्छेले मात्रै खाना बनाउने, छोरी मान्छेको हो रे त्यो काम हो त, केटा मान्छेले पकाए पनि त हुन्छ नि, हुँदैन? हुन्छ भनौँ। ल, यो सङ भनेको सङ्बेल, सङ्बेल, सङ्बेल भनेको जुन लिङ्ग भनेर भन्छौँ हामीले, जेन्डर के, महिला पुरुष भन्छौँ नि हामीले, त्यसलाई भन्छ सङ्बेल। अनि यो छा भनेको छाई है, छाई हजुरले पढ्नु भएको छ नि, छाई भनेको के रहेछ? अन्तर, अन्तर, भिन्नता। फ्यल भनेको फ्यल्लो, अनुसार। एउटा खासै पनि हो फ्यल्लोको, दुईटा मिनिङ पढ्नुहोस् फ्यल्लोको। फ्यल्लो भनेको एउटा अनुसार, अनुसार, अर्को खासै, खासै पनि हो। ल, अब यहाँबाट शब्द बनेको छ, अनि त्यो जग भन्ने शब्द एउटा थपेको छ। जस्तै सङ्गलको सङ हो कि होइन, छाईको छा ए, अनि त्यस्तै गरी अर्को फ्यल्लोको फ्यल, यति शब्द मिलेर बनेको हो कि होइन यो सङ। त्यसै गरी छा फ्यल भनेको लैङ्गिक होइन, त्यसै गरी अर्को अन्तर र अनि अर्को अनुसार भनेको चाहिँ महिला र पुरुष भनेर जुन त्यो अन्तर छ नि, अन्तर छुट्याउने हो, त्योसँग सम्बन्धित केही शब्दहरू बोल्यो भने त्यो पनि एउटा सङ्गोइरोङ हो। अनि अर्को चाहिँ यहाँ सङ्गोइरोङ यौन दुर्व्यवहार। सङ्गोइरोङ भनेको के रहेछ? यौन दुर्व्यवहार। त्यहाँ बाजेले हेरेको हेर्नु त, त्यहाँ लभली छ, यसलाई भन्छ लभली हेरे होइन। ल ल, अनि अर्को फेरि यहाँ सिन्छे थपथप शरीर छुनु। ल ठिक छ, यता जाउँ। उम्नाम फेसल, उम्नाम फेसल भनेको अश्लील केही शब्दहरू, नराम्रो शब्दहरू। उम्नान मूल भनेको अश्लील भिडियो र केही तस्बिरहरू। ल छोडौँ त्यता नजाउँ, यता जाउँ। नुकिदा, नुकिदा भनेको महसुस। त्यस्तै गरी साङदेबाङ विपक्ष। त्यसै गरी सीमादा भनेको अति हुनु, अति हुनु, कडा हुनु भन्छ नि हामीले, सीमादा अति हुने गरी भन्छौँ नि। कडा हुनु। आक्का अघि, एकछिन अघि। फ्योजाङ भन्यो भने अनुहारको भाव। त्यसै गरी कामचाक भुसुक्कै, कामचाक नोल्लादा भन्छौँ। कामचाक नोल्लादा भनेको तिन छक पर्नु, तिन छक पर्नु, भुसुक्कै भन्दा पनि तिन छक पर्नु, आश्चर्यचकित। उइदो मोकचक, जसलाई हामीले मोकचक र मोकफ्यो भन्छौँ। मोकचक त्यस्तै गरी मोकफ्यो भनेको उद्देश्य, उद्देश्य। ल, एमिन आधा संवेदनशील हुनु, सेन्सिटिभ, संवेदनशील। मुन्जे, मुन्जे भनेको समस्या र प्रश्न, एउटा समस्या भन्छौँ, अर्को कुनै बेलामा यसरी प्रश्न भन्नुपर्छ, मुन्जे। ल, छोसिम आधा होसियार हुनु। ल, अब अगाडि जाउँ। यो चित्र हेर्दै हजुरले भर्नुहोस्, सँगसँगै भरौँ। खुरिमुल फोगो मुन्जाङुल वानसङ हाँस्यो भनेको छ, चित्र हेर्दै तपाईँले पुरा गर्नु पर्यो। जस्तै यहाँ साङसाए नोङदामुल थुतको, अब सिनियरको केही ठट्टा सुनेर उसलाई के भएको छ हेर्नुहोस् त, फुलखोए खाम हो कि होइन, असहज र अप्ठ्यारो भएको छ नि त, उसलाई परेको छ नि त। अब फुलखोए खामुल नुकिदाबाट नुक्यसयो, अप्ठ्यारो चाहिँ फिल भएको छ। त्यस्तै गरी अर्को 2 नम्बरमा छिकचाङ एस, अब कार्यस्थलमा यसलाई के भन्छौँ, उमनान मुल, उमनान मुरुल होम्यान आन्दोयो, हेऱ्यो भने हुँदैन, अश्लील केही भिडियो तस्बिरहरू हेऱ्यो भने हुँदैन। त्यस्तै गरी 3 नम्बरमा साङदे बाङी सुछिसिम विपक्षलाई, अरूलाई भने क्या यो अरूलाई चाहिँ अलिकति लज्जित, सुछिसिम भनेको लज्जित होइन, लज्जित महसुस हुन सक्ने गरी चाहिँ सिन्छे थपछोक, शरीर छुयो भने हाम्यान आन्दोयो, छुयो भने हुँदैन। त्यस्तै गरी यहाँ के नराम्रो शब्दहरू बोलेको छ हैन? अब यसलाई के भन्छौँ? उम्नान फेसलमुल, फेसलमुरुल छाजु हानुन थोङ्न्यो तेमुने, सधैँ यस्तो नराम्रो शब्दहरू प्रयोग बोल्ने साथीको कारणले गर्दा, सहकर्मीको कारणले गर्दा के नापायो, मुड खराब भएको छ, खराब हुँदैन। ल दन्देयो, दन्देयो भनेको हो नि त, छ नि त। ल यसलाई चाहिँ मैले यतैबाट जान्छु, यो दन्देयो भन्ने। अब यसलाई मैले ल यहीँबाट लेखिदिन्छु। दन्देयो भनेको हो नि त, छ नि त, छ नि त भन्ने अर्थ दिन्छ। कुनै पनि कुरा बारे आफूले पहिला नै देखेको, भोगेको, जानेको कुरालाई अरू सामु राख्दा वा सुनाउँदा, राख्दा वा सुनाउँदा क्रिया वा विशेषणसँग, क्रिया र विशेषणसँग, क्रिया र विशेषणसँग दन्देयोको प्रयोग गरिन्छ। को प्रयोग गरिन्छ। आफूले जुन कुरा पहिला नै सुनेको छ, भोगेको छ, थाहा भइसकेको छ, त्यो कुरा पछि आएर भन्दाखेरि, अरू कसैलाई भन्दा वा सुनाउँदा प्रयोग गरिन्छ। जस्तै अझै खादाबाट खान कोसी, हिजो गएको ठाउँ चाहिँ छङमाल। अब म गइसकेँ हिजो, त्यो ठाउँ हेरे पनि कस्तो थियो भनेर, हैन? हिजो गएको ठाउँ चाहिँ साँच्चीकै सुन्दर थियो। आरुमदाप्ता, आरुमदाप्ताबाट दाप दन्देयो, दन्देयो। हिजो गएको ठाउँ चाहिँ साँच्चीकै सुन्दरता थियो, प्राकृतिक सुन्दर थियो भनेको आफूले गएर भोगिसकेको कुरा भन्दैछ नि त यहाँ, हैन? त्यस्तै अब हिजो खाएको जुन खाना चाहिँ नमु मेप्तन्दे हो, एकदमै के थियो? हो, पिरो थियो। दन्दे हो, पिरो थियो नि त, नि त। ल तपाईले खानुभयो, भोग्नुभयो, त्यो कस्तो थियो भनेर, अनि त्यसपछि अरू कसैलाई सुनाउँदाखेरि भनिदिनुस्। सिम्पल नै छ यो दन्दे हो भने, है, आफूले भोगेको देखेको कुरा। ल उदाहरणमा हेरौँ, अझै फोन यङगा। अब हिजो हेरेको जुन त्यो फिल्म चाहिँ छेमी इत्ताबाट छेमी इत दन्दे हो, एकदमै रमाइलो थियो नि त। ओजने आगुङ सिरुल भन्नुन्दे। अब बिहान चाहिँ आगुङजीलाई भेटेको थिएँ, आगुङजीले चाहिँ यो छङजाङ्गुल इपको इर्दन्दे हो, औपचारिक पोसाक चाहिँ लगाएको थियो नि त, हैन? त्यस्तै गरी अर्को गाले के भन्यो, छेजुदोनुन अतेसयो। छेजुदो भन्ने ठाउँ चाहिँ कस्तो छ भन्दा ख्यङछिगा छङमाल, यहाँ आरुम दाप्ताबाट आरुम दाप दन्दे हो, दृश्य राम्रो र एकदम प्राकृतिक सुन्दर थियो नि त। ल भनेपछि आफूले जुन कुरा पहिला नै थाहा छ त्यो कुराहरू भन्दाखेरि। ल यता जाउँ, जस्तै यहाँ फोगी वा खाची थेवारुल वानसँग हाँस्यो भनेको छ। उदाहरणसँग जस्तै गरी तपाईँले पुरा गर्नुहोस्। जस्तै फ्योजङ्गी अदुप्ता भनेको अनुहारको भाग निन्याउरो देख्नु, अँध्यारो देख्नु हैन। जस्तै यहाँ गाले के भन्यो, निच्छानन सिए फ्योजङ्गी अदुप धन्दे हो। निच्छाननजीको चाहिँ अनुहारको भाग चाहिँ अँध्यारो देखिएको छ नि त, उसले पहिला हेरेर थाहा भयो नि त, अँध्यारो देखेको छ नि त। अनि नाले के भन्यो, फुजाङ निमी संजक नोङदामुल। अब फुजाङ निम भनेको प्रमुखले के, फुजाङ निम प्रमुखज्यूले चाहिँ संजङ नोङदामुल हास्यत गदुन्यो, योन्जनले केही ठट्टाहरू गरिसिनु भएको थियो नि त, गदुन्यो भनेको पनि थियो नि त भन्ने त हो नि हैन। ल एक नम्बरमा हेर्नुहोस् त, सोरिरुल छिरुदा र अनि अर्को के थियो, ओइछिदा। ओइछिदा भनेको पनि चिच्याउनु, चिच्याउनु। ल सोरिरुल छिरुदा भनेको पनि साउटिङ गर्नु, चिच्याउनु। जस्तै गा छायासीगा, छायाजी चाहिँ, अब छायाजीले भन्दा पनि छायाजी चाहिँ भनिदिनुहोस्। सोरिरुल छिरुदाबाट चाहिँ अब के भन्नु पर्यो, सोरिरुल छिरुदन्दे हो, छिरुदन्दे हो। छायाजीले चाहिँ एकदमै साउटिङ गर्नुभएको थियो नि त, एकदमै चिच्याउनु भएको थियो नि त भन्दाखेरि अर्कोले के भन्यो, सोन्निमी फुलकोहान सिन्चे छपछोकुल हान खाठायो। सोन्निम भनेको ग्राहकले, फुलखोहान भनेको उसलाई अलिकति अप्ठ्यारो र असहज हुने तरिकाले सिन्चे छपछोकुल हानखत खाटायो, शरीरमा छुए जस्तो छ, उसलाई अप्ठ्यारो फिल हुने गरी ग्राहकले चाहिँ छुए जस्तो छ, त्यही भएर चिच्याइदियो होइन। दुई नम्बरमा हेरौँ, वारुल नेदा। वारुल नेदा भनेको के हो, रिस पोख्नु, रिस पोख्नु। रिस उठ्नु र पोख्नुमा फरक हो कि होइन? रिस उठ्नुमा हाम्रो के थियो, वागा नादा। वागा नादा भन्यो भने नादा भनेको त उत्पन्न हुनु होइन र, देखा पर्नु, रिस उठ्नु। ल नबिर्सनुहोस् है, वारुल नेदा यो चाहिँ रिस पोख्नु कसैलाई। आगुङ सिगा वारुल नेदन्दे हो। आगुङजीले चाहिँ वारुल नेदन्दे हो, रिस पोख्नु भयो नि त। किन भन्दाखेरि किन चाहिँ उसले रिस पोख्यो त अरूलाई, किन भन्दाखेरि अत्तन छिग्वानी, अत्तन भनेको केही स्टाफले, केही स्टाफले चाहिँ होइसा यस कम्पनीमा उम्नान मूल, त्यो उम्रान नभन्ने उम्नान, उम्नान मुरुल केही अश्लील केही फोटो भिडियोहरू चाहिँ फोगो इसस गदुन्यो हेरिरहेको थिए नि त होइन। किन गाली गरेछ भन्दाखेरि नचाहिने जुन त्यो भिडियो हेरिरहेको रहेछ नि त। ल 3 नम्बरमा खिबुनी नाप्पा फोइदा, मुड चाहिँ खराब देखिनु, नापुदाबाट नाप्पा फोइदा। युसुफु सिगा खिबुनी नाप्पा फोइ दन्दे हो, युसुफुजीको मुड अलिक खराब देखिएको छ नि त। अनि थोङ्न्योगा सिमान उम्नाम फेसरुल हेत गदुन्यो, थोङ्न्योगा सहकर्मीले सँगै काम गर्ने जुन त्यो साथीले अति हुने गरी सिमान उम्नाम फेसल अति हुने गरी चाहिँ केही शब्दहरू चाहिँ बोलेको थियो नि त, भनेको थियो नि त, अति हुने गरी केही नचाहिने शब्दहरू बोलीहरू चाहिँ गरेको थियो नि त, त्यही भएर चाहिँ उसको मुड खराब रहेछ। ल अब दुईमा जाउँ। आल्माजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङुल वानसँग आसेयो। नोरेरोल छारादा गीत राम्रो गाउनु, त्यस्तै गरी अर्को सिसरी छोत्था सुविधा राम्रो हुनु, सेवा सुविधाहरू, सारामी मान्था मान्छे धेरै हुनु, फ्यल्लो मेप्ची आन्था खासै पिरो नहुनु। ल अब फोगीमा हेरौँ है त। छिनान छुमारे गत सप्ताहमा चाहिँ हेसु एकचाङे खासयो, सप्ताहमा हेसु एकचाङमा गएको थिएँ, त्यहाँ चाहिँ सारामी मान्था मानदन्देयो, मानिसहरू चाहिँ धेरै थियो नि त। ऊ त्यहाँ गएको थियो, त्यहाँ देख्यो उसले मान्छे धेरै हो कि होइन, अनि पछि आएर उसले भने हो। ल एक नम्बरमा हेरौँ खुम्योइल। अब खुम्योइल खाल्लोसी हागो, अब खुम्योइलमा चाहिँ शुक्रबार चाहिँ खाल्लोजीसँगै नोरे बाङे खासयो, गीत गाउने ठाउँमा वा कोठामा चाहिँ गएको थिएँ।
खाल्लो सिगा, खाल्लोजीले चाहिँ अब त्यहाँ चाहिँ के गर्ने रहेछ त? नोरेरुल छारादा, एक नम्बरमा यो नोरेरुल छारादाबाट छारहा दन देयो, यो सबैको दादा काट्ने दन्देयो थप्ने हो। गीत चाहिँ राम्रो गाउनु हुँदो रहेछ नि त। दुई नम्बरमा अझै खिम्ची चिगेरुल छौ मग फसयो। हिजो चाहिँ खिम्ची चिगेलाई चाहिँ लाइफकै फर्स्ट टाइम हो कि छौ भनेको लाइफकै फर्स्ट टाइम चाहिँ मग फसयो खाइ हेरेको थिएँ। अब खिम्ची चिगे चाहिँ के थियो? थल्लो मेप्ची आन्थाबाट आन दन्देयो हो, दुई नम्बरमा त्यो। अनि अर्को तिन नम्बरमा आमिना सिगा सालगो इन्नुन खिसुक सागा फसयो। अब आमिनाजी चाहिँ बसिरहनु हुने जुन त्यो खिसुक्सा होस्टलमा चाहिँ खा फसयो गई हेरेको थिएँ। त्यहाँ चाहिँ के थियो? सिसरी छोत्थाबाट चाहिँ छो दन्देयो, दन्देयो। सेवा सुविधाहरू चाहिँ एकदमै राम्रो थियो नि त। ओके, ल अब कुरा गरौँ संवादतिर। ल संवादमा यहाँ छिन्सु र माधु दुईजनाको कुराकानी छ है। छिन्सुले के भन्छ, माधुसी आक्का एकछिन अघि त्यो युजिनजीको, यहाँ दुईजनाले त्यो अर्को व्यक्तिको कुरा काट्दैछ, यहाँ भन्दैछ। छिन्सुले के भन्यो भने माधुजी एकैछिन अघि त्यो युजिनजीको थ्योजङ्गी मानी आन छोदन्दै हो, अनुहारको भाव चाहिँ अलि नराम्रो देखिएको थियो नि त। आन थोत्था नराम्रो होइन र, नराम्रो देखिएको थियो नि त। अनि माधुले भन्छ ने हजुर, छनुन छिनागे मैले चाहिँ एकदमै घनिष्ठ सेङ्गाक हेस सोचेर हान मार इन्डे एउटा केही शब्द चाहिँ भनेको थिएँ। युजिन सिगा वारुल नेस, युजिनजीले चाहिँ मलाई रिस पोखेर कामचाक नल्लासयो, म त तीन छक परेँ। अनि छिन्सुले के भन्छ, नोङदाम इचिमान तपाईँको लागि त्यो ठट्टा हो होइन, ठट्टा भए तापनि साङदे पाङी अरूलाई विपक्षलाई चाहिँ फुल्कैखाम इना सुचिसिम अप्ठ्यारो र लज्जित, अप्ठ्यारो र अर्को लज्जित महसुसहरू चाहिँ भयो भने त्यो सँगैरङ फैल्सु इसयो, यौन दुर्व्यवहार चाहिँ हुन सक्छ। माधुले भन्छ हुरे हो र कुरन उइदनुन आनी अन्नुन्ने, ल मेरो त्यस्तो उद्देश्य त थिएन नि त, मैले त्यस्तो उद्देश्यले मैले उसलाई त्यस्तो भनेको त होइन नि त भनेको क्या। कुरन अब त्यो चाहिँ त्यस्तो उद्देश्य चाहिँ होइन नि त भनेको यो आनिदाबाट आएको है, यो आनिदा भनेको होइन। अनि त्यसपछि यो पासमा लगेर आनी अत नुन्दे, त्यस्तो उद्देश्य त थिएन नि त मेरो। अनि छिन्सुले भन्छ थारुन सारामी ओए हाल्स इन्नुन, अन्य मानिसले मतलब अरू मानिसलाई चाहिँ गलत बुझ्न सक्ने गरी, अन्य मानिसहरूले नराम्रो सोच्ने गरी, गलत बुझ्ने गरी चाहिँ नोङदामुन त्यो ठट्टाहरूलाई चाहिँ आन हानुनगे छोआयो, नगर्दा राम्रो हुन्छ। आन हानुनगे नुनगे, नुनगे थोत्था भनेको ने कुरा राम्रो हुन्छ, नगर्ने कुरा चाहिँ त्यहाँ के हुन्छ, राम्रो हुन्छ। संजक नुङदामुन योन्जन्य ठट्टा चाहिँ एकदमै एमिनान मुन्जे गदुन्यो। यो यौनजन्य ठट्टा भनेको चाहिँ एकदमै संवेदनशील समस्या हो नि त, यो एकदमै ठुलो समस्या हो नि त। माधुले भन्छ ने हजुर आफ्नो नुन छोसिम हाल्के हो, हुन्छ हजुर म अबदेखि चाहिँ होसियार हुने छु रे। एकचोटि म सर भन्छु ल। त्यहाँ छिन्सुले के भन्यो भने माधुजी एकैछिन अगाडि युजिनसीको अनुहारको भाव त अलि नराम्रो देखिएको थियो नि त, के भएछ उसलाई भन्दाखेरि हजुर मैले एकदमै नजिकको सोचेर घनिष्ठ सोचेर चाहिँ एउटा केही शब्दहरू भनेको थिएँ, तर युजिनजीले चाहिँ रिस पोखेर म त तीन छक परेँ। अनि छिन्सुले भन्छ त्यो ठट्टा हो, तर अरूलाई एउटा अप्ठ्यारो होइन र अनि अर्को लज्जित महसुस भयो भने त्यो भनेको सङ्गुइरङ हुन जान्छ। ए हो र, ल त्यस्तो उद्देश्य त मेरो थिएन नि त, त्यस्तो उद्देश्यले मैले भनेको त होइन नि त। अनि छिन्सुले भन्छ अन्य मानिसले चाहिँ एउटा गलत बुझ्न सक्ने गरी चाहिँ तपाईँले त्यो ठट्टाहरू चाहिँ नगर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। यौनजन्य ठट्टा भनेको एकदमै संवेदनशील समस्या हो नि त। ए हुन्छ हजुर, म अबदेखि चाहिँ होसियार हुने छु रे। ल बुझिन्छ है, केही छ यसमा? छैन नि होइन? ल एकमा हेरौँ त। अत्तन ख्यङुए कस्तो अवस्थामा चाहिँ नोङदाङी सङ्गैरोङ थोइल्सु इसयो, कस्तो अवस्थामा यौनजन्य हुन जान्छ, पर्न जान्छ? विपक्षलाई चाहिँ एउटा फुलकै खाम र अर्को सुचिसिम लज्जित महसुस भयो भने चाहिँ त्यो चाहिँ एउटा सङ्गैरोङ हुन जान्छ। छिन्सु चिनुन मादुसे एगे, छिन्सुजीले मादुजीलाई चाहिँ अत्तन छोन कस्तो सल्लाह सुझाव, छोन भनेको सल्लाह सुझाव, हे छसयो कस्तो सल्लाह सुझाव गरिदिनु भयो, अरूले गलत बुझ्न सक्ने गरी त्यस्तो ठट्टाहरू नगर्दा राम्रो हुन्छ हैन, यो चाहिँ एकदमै ठुलो संवेदनशील समस्या हो भनेर चाहिँ एउटा सल्लाह सुझाव दिएको हो नि त त्यहाँ। ल शब्द दुई यसो हेरौँ त आज के छ हाम्रो शब्द दुईमा। ल यो चित्रहरू याद गर्ने है, चित्रहरू याद गर्नुपर्छ यिनीहरू। ल सङ्गोइरोङ पहिला एबाङ, त्यसलाई हुन नदिने, भइसकेपछि त्यसलाई कसरी रोकथाम गर्ने भन्ने तरिकासँग सम्बन्धित शब्द अर्थ। सबभन्दा पहिला चाहिँ यहाँ सङ इन्जी खाम्सु सङ, सङ इन्जी खाम्सु सङ भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि जुन काम महिलाले पनि गर्न सक्छ त्यो काम पुरुषले पनि गर्न सक्छ हैन, महिलाले गर्ने काम पुरुषले गर्दा पनि हुन्छ भन्ने जुन एउटा उस हुनुपर्छ, हाम्रो जनचेतना अथवा त्यो सोच हुनुपर्छ। यसले गर्दाखेरि हाम्रो के हुन्छ, एबाङ हुन्छ, सङ्गैरोङ एबाङ हुन्छ। यौनजन्य दुर्व्यवहारलाई चाहिँ अग्रिम रोकथाम गर्न सकिन्छ। अनि त्यस्तै गरी अर्को दोस्रोमा चाहिँ यो याङसङ ख्यङदुङ भनेको छ। यो चाहिँ कस्तो भने महिला पुरुष चाहिँ बराबर हो, उनीहरूलाई बराबर अधिकार दिनुपर्छ हैन भनेर यो एउटा जोख्ने होइन, यो यसो हेर्दाखेरि जोख्ने कुरो होइन, यो बराबर देखेको छ नि यो तराजु हैन। यसको मतलब के हो भने महिला पुरुष यो बराबर हो, बराबर हुनुपर्छ। यो दुईटा तपाईसँग, यो सोच तपाईसँग भएर तपाईँले यो अनुसारले तपाईँले कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीमा कहिले पनि यौन दुर्व्यवहार हुँदैन। हामीले सम्मान गर्नुपर्छ, महिलालाई पनि सम्मान गर्नुपर्छ हैन भन्ने त्यस्ता बराबर त्यस्ता सोचहरू भयो भने त्यसले एबाङ हुन्छ। ल अब यहाँ केही शब्दहरू छ, जस्तो यहाँ सङ्बेल छाई भन्ने छ, एउटा लैङ्गिक भिन्नता वा अन्तर है, त्यसो गर्नु भएन। त्यस्तै गरी अर्को खाएजा भनेको अपराधी, अपराधी पीडा दिने व्यक्ति, पीडा दिने व्यक्ति होइन खाएजा। त्यसै गरी फिहेजा होइन, अब पीडित भन्छौँ नि हामीले, उहाँ चाहिँ पीडा दिने व्यक्ति, उहाँ चाहिँ पीडित। अनि अर्को छुङ्ग, अब यहाँदेखिबाट चाहिँ थेचा हुन्छ, भइसकेपछि त्यसलाई रोकथाम कसरी गर्ने र रोकथाम गर्न के चाहियो त? एउटा प्रमाण चाहियो होइन, त्यत्तिकै अरूलाई दोष लगाएर भएन, प्रमाण त चाहियो नि त होइन। छुङ्ग प्रमाण। त्यस्तै गरी अर्को छुङ्गिन साक्षी होइन, साक्षी भन्छौँ हामीले। अनि त्यस्तै गरी अर्को उइसारुल फ्योन आधा, आफ्नो सोच त्यहाँ भन्न पाउनु पर्यो। फ्योन आधा भनेको अभिव्यक्त गर्नु होइन, भन्नु त्यहाँ। जस्तै तपाईँको अब त्यो सहमतिले भएको हो कि अथवा इच्छा विपरीत भएको हो त होइन, त्यो कुरा त तपाईँले त्यहाँ खुलाउनु त पाउनु पर्यो नि त, परेन? ल त्यसलाई भन्छ आफ्नो तपाईँको सोच र विचार चाहिँ त्यहाँ भन्नु। अनि भनिसकेपछि अर्को एउटा यहाँ सिङ्गो आधा तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ होइन, 112मा प्रहरीलाई फोन गर्न सकिन्छ र फोन गरेर तपाईँले अर्को योगु आधा, योगु आधा योछङ आधा भनेको के रहेछ, माग गर्नु। योगु आधा योछङ आधा पनि भन्छ है अर्को। योछङ आधा भनेको नि के रहेछ, माग गर्नु। ल न्यायको लागि माग गर्नु के, न्याय पाउँ हजुर भनेर माग गर्नु पर्यो नि त चौकीमा गएर। भनेको यो सबै भनेको तपाईँको के रहेछ, यो थेछ गर्ने हो, भइसकेपछिको प्रक्रिया होइन यो सबै। तपाईँले प्रमाण चाहिँ जुटाउने, त्यसै गरी अर्को साक्षी राख्ने, अब कसले देखाएको थियो त त्यो कुराहरू, को छ त साक्षी अर्को होइन त्यो कुरा। त्यसै गरी आफ्नो केही भनाइहरू भन्ने, पुलिसलाई रिपोर्ट गर्ने, माग गर्ने भनेको यो प्रक्रिया हुने भनेको जुन त्यो दुर्घटनामा परिसकेपछि, यौन दुर्व्यवहार भइसकेपछिको प्रक्रिया हो है। यो कुराहरू चाहिँ हाम्रो थेचमा पर्ने भयो। माथिको यो दुईटा चाहिँ केमा पर्ने भयो भन्दाखेरि यो चाहिँ एबाङमा पर्ने भयो, हुन नदिने। यो तल चाहिँ भइसकेपछि। ल अब यसमा फाल्सेङ आधा के हो? फाल्सेङ आधा देखा पर्नु, उत्पन्न हुनु भन्छौँ हामीले फाल्सेङ आधा। इहे आधा जान्नु र बुझ्नु भन्छौँ, जसलाई हामीले आल्दा भन्छौँ हैन, आल्दा, आल्दा, आराफोदा जानी हेर्नु। र अर्को हेङदोङ, हेङदोङ भनेको क्रियाकलाप, हेङदोङ आधा केही क्रियाकलापहरू गर्नु हैन। त्यस्तै गरी अर्को साङह्वाङ, यो साङथे हो कि होइन? साङथे, साङथे अवस्था, साङह्वाङ अवस्था, ह्यङथे अवस्था, ए ह्यङथे अवस्था, ख्यङु अवस्था, यी सबैको मिनिङ भनेको अवस्था। त्यस्तै गरी अर्को आरा छारिदा भनेको बुझी हेर्नु, आराफोदा पनि भन्छ बुझी हेर्नुलाई, बुझ्नु, आराफोदा बुझी हेर्नु, आरा छारिदा बुझी हेर्नु, छारिदा। ल अर्को फुन्म्याङ आधा स्पष्ट, क्लियर हैन, फुन्म्याङ आधा स्पष्ट गर्नु, क्लियर गर्नु। थाङ आधा भोग्नु, थाङ आधा भन्यो भने भोग्नु, कसले भोगिरहेको छ त हैन, भोग्नु। त्यस्तै गरी वाक्व आधा सुनिश्चित गर्नु। त्यस्तै गरी अर्को सङफम्जोय, सङफम्जोय भनेको लैङ्गिक हैन, सङछु हेङ भनेको यौन दुर्व्यवहार नै भन्छौँ। ल ठिक छ, अब यसलाई चाहिँ यसो भरेर लिएर आउनुहोस्, यहाँबाट बाँकी चाहिँ भोलि गरौँला है। ल आजलाई लिएर यो दागो आधा भनेको चाहिँ तपाईँको एउटा भर्बसँग पनि लाग्छ, अर्को एडजेक्टिभसँग पनि लाग्छ। भर्ब र एडजेक्टिभ को PST plus न उन र नुन दागो आधा, दागो आधा। यसको अर्थ चाहिँ भनेर भन्नु, धातु प्लस भनेर भन्नु, भनेर भन्नु है। पहिला यसको परिभाषा लेख्नुहोस्। अरू कसैले भनेको कुरालाई वा यो अरू कसैले भनेको मतलब फर्स्ट पर्सनले, आउनुहोस्, फर्स्ट पर्सनले भनेको क्या, यो फर्स्ट पर्सनले भनेको कुरा, ठ्याक्क त्यहाँ अनेस्ट चाहिँ नलगाउनु ल। ल आउनु आउनु, फर्स्ट पर्सनले भनेको कुरालाई सोही कुरा अर्को व्यक्तिलाई भन्दा वा सुनाउँदा, भन्दा वा सुनाउँदा। अब अर्को व्यक्ति भनेको चाहिँ को हो भन्दाखेरि थर्ड पर्सन, थर्ड पर्सन सुनाउँदा प्रयोग आउनुहोस् गरिन्छ है। भनेपछि फर्स्ट पर्सनले भनेको कुरा अर्को थर्ड पर्सनलाई गएर भन्दाखेरि चाहिँ दागो आधा अथवा नउन दागो आधाको प्रयोग गरिन्छ। जस्तै मैले थोरै बुझाउँछु, हजुरले यो नसार्नुहोस्, हेर्नुहोस् मात्रै है। ल जस्तै अब यहाँ ए, यहाँ अर्को बी र अर्को सी। ए चाहिँ first person, B second, C third person. यहाँ तिनजना। जस्तै हेर्नुहोस् है, जस्तै यो फर्स्ट पर्सनले भनेको कुरा उहाँले चाहिँ मानव बीलाई भन्यो, ल बी चाहिँ हामी सोच्नुहोस् एकछिन, बी चाहिँ म भनेर सोच्नुहोस्। जस्तै फर्स्ट पर्सनले तपाईँलाई केही कुरा भन्यो, र त्यही सोही कुरालाई चाहिँ जस्ताको तस्तै गरेर चाहिँ तपाईँले फेरि थर्ड पर्सनलाई गएर भन्दा वा सुनाउँदाखेरि तपाईँले के को प्रयोग गर्नु पर्यो? न उन नुन दागो आधाको प्रयोग गर्नु पर्यो। जस्तै म एकछिनको लागि म फर्स्ट पर्सन भएँ, हजुर सेकेन्ड पर्सन हुनुभयो हो। अब मैले तपाईँलाई केही एउटा कुरा भन्नुभयो, ल है मेहनत साथ चाहिँ पढ्नुपर्छ है भनेर मैले तपाईँलाई भने। अब तपाईँले चाहिँ फेरि त्यही कुरालाई चाहिँ फेरि अर्को साथीलाई गएर भन्दाखेरि तपाईँले के को प्रयोग गर्नुपर्ने रहेछ? दागो आधा। सरले चाहिँ मेहनत साथ चाहिँ पढ्नुहोस् भनेर चाहिँ भन्नुभयो होइन, पढ भनेर चाहिँ भन्नुभयो भन्दाखेरि चाहिँ दागोको प्रयोग गरिन्छ। भनेर भन्नु, यस्तो भनेर भन्नुभयो होइन, पढ भनेर भन्नुभयो। ल थोरै केही बुझ्यो? अहिले हामी सेन्टेन्स पनि बनाउँछौँ। ल अब पहिला त यो लगाउने तरिका सिक्नुपर्छ, कहाँ कहाँ लाग्छ हेरौँ। सबभन्दा सुरुमा एक नम्बरमा पहिला भर्बलाई प्रेजेन्ट टेन्समा भन्दा VST plus नुन्दागो आधाको प्रयोग गरिन्छ। जस्तै मक्ता, मक्ता भनेको भर्ब हो कि होइन? अब यसलाई तपाईँले प्रेजेन्टमा भन्नु पर्यो। अब मक्ताको VST के बाँकी बस्यो? मग। अब प्रेजेन्टमा भन्दाखेरि तपाईँले के को प्रयोग गर्नुपर्ने रहेछ? नुन्दागो, ऊ यो नुन। अब यसरी मङ नुन्दागो हेयो। अब यो प्रेजेन्टमा भन्दाखेरि चाहिँ छु भनेर भन्नु, अब खान्छु भनेर भन्नुभयो। मङनुन दागो हेयो अथवा हेसयो पनि भन्न सकिन्छ। यो चाहिँ यसको अर्थ चाहिँ खान्छु भनेर भन्नुभयो। जस्तै मैले चाहिँ हजुरलाई दिउँसोको खाना चाहिँ म रेस्टुरेन्टमा गएर खान्छु भनेर मैले हजुरलाई भने, अनि हजुरले चाहिँ त्यही कुरालाई फेरि अर्कोलाई साथीलाई गएर भन्दा उहाँले चाहिँ दिउँसोको खाना चाहिँ बाहिर रेस्टुरेन्टमा गएर खान्छु भनेर भन्नुभयो। हो, त्यस्तो कन्डिसनमा चाहिँ प्रयोग गर्न सकिन्छ। यहाँसम्म बुझ्नुभयो? ल यो चाहिँ भर्बलाई प्रेजेन्टमा भन्दा है फेरि। अब अर्को दोस्रो दुई नम्बरमा भर्बलाई पास्टमा भन्दा अत, आत, यत, कुनै बेलामा वत पनि हुन्छ, कुनै बेलामा हेत पनि हुन्छ। यो अत, आत, यत, वत, हेत भनेको पास्ट टेन्स हो कि होइन? यो हो, यसको पछाडि हामीले दागो आधाको प्रयोग गर्नुपर्छ र यसमा चाहिँ हामीले न, उन, नुन कुनै पनि लाग्दैन। पास्टको पछाडि सिधै दागो आधाको प्रयोग गरिन्छ। प्लस दागो आधा। जस्तै मैले हजुरलाई मैले खाना खाइसकेँ भनेर मैले हजुरलाई भने, अनि हजुरले अरूलाई भन्नुहुन्छ, उहाँले चाहिँ खाना खाइसक्नुभयो भनेर भन्नुभयो भनेर भन्नुभयो। अब यसलाई त्यही मक्तालाई हामीले के भन्न सक्ने रहेछ यसरी? मक्ताको पास्ट भन्नुहोस् त के हुन्छ? मगत भनेको पास्ट हो। अब मगत दागो हेयो अथवा मगत दागो हेसयो, हेयो हेसयो दुईटामा जुन भने पनि हुन्छ। दागो हेयो। अब यसको चाहिँ अर्थ के हुन्छ भन्दाखेरि यो त खाएँ हो नि त, खाएँ पास्ट हो नि त, हो कि होइन? खाएँ भनेर भन्नुभयो, खाएँ भनेर चाहिँ भन्नुभयो। ल अनि अर्को थर्डमा अर्को पनि छ। अब अर्को चाहिँ मैले एक मुष्टमा लेखिदिन्छु। अर्को फेरि विशेषण, त्यस्तै गरी अर्को इत्ता, अप्ता र अहिले हामीले पास्ट भन्यौँ, पास्टको पछाडि सधैँ दागो आधा लाग्छ, दागो आधा लाग्छ है। पास्टको पछाडि के लगायौँ हामीले अहिले भर्खरै? दागो। र अनि अर्को विशेषणसँग सधैँ के लाग्छ? दागो। इत्ता अप्तासँग के लाग्छ? दागो। ल, पहिला विशेषण, एउटा विशेषणसँग गरेर हेरौँ। जस्तै यो मान्था भनेको धेरै हुनु, यो विशेषण हो कि होइन? ए एडजेक्टिभ हो। दा चैत बाँकी बस्यो के? मान मात्रै बाँकी बस्यो नि त। अब विशेषण भइसकेपछि यहाँ न उन नुन केही लगाउन पाइयो? पाइएन। सिधै के लगाउनु पर्ने रहेछ? दागो आधा। मान दागो हेयो अथवा हेस्सयो। अब मान्दागो हेयो भनेको चाहिँ के रहेछ? धेरै छ भनेर भन्नुभयो, हैन? धेरै छ भनेर भन्नुभयो। भन्नुभयो। ल, अब इत्ता अप्तासँग लगाउने हो भने पनि इत्तासँग के हुने रहेछ? सिधै इत्तागो हेयो। र अर्को अप्तासँग हो अप्तागो हेयो। तपाईलाई यो इक्जाममा थामचुङ मिचुलमा आउन सक्छ। अहिले थामचुङ मिचुल खुब आउन थालेको छ। ख्याल गर्ने है, कहाँ कसरी लगाउने, के के लाग्छ भन्ने कुरो थाहा हुनुपर्छ। ल, अनि अर्को पास्ट, पास्टको त उदाहरण हाम्रो यही भइहाल्यो, मक्ताको मगत दागो, हैन? जस्तै खुम्बु आधा, खुम्बु आधाको के हुन्छ हेर्नुहोस् त। खुम्बु आधाको पास्ट के हो? हो हेत। अब सिधै खुम्बु हेत्तागो हे हो, हेत्तागो हे हो। अध्ययन चाहिँ गरे भनेर भन्नुभयो। ल, यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। र यो दागो आधा भनेको कस्तो हो भन्दाखेरि एउटा हिसाबले तपाईँले के बुझ्न सकिन्छ यसलाई भन्दाखेरि यो भनेको कुनै सूचना र जानकारीमूलक कुराहरू गर्दाखेरि, जस्तै अरू कसैले मलाई सूचनामूलक कुरा सुनायो, त्यही कुरालाई मैले ठ्याक्क अर्कोलाई गएर भन्दा, थोरै यति पनि यो पनि बुझेर राख्नुहोस् कि यो दागो आधा भनेको एउटा सूचना र जानकारीमूलक कुरा गर्दा। यसको अझै पछि पनि म पढाउँछु यो, अहिले त थोरै यति मात्रै बुझ्नुहोस्, थोरै थोरै गरेर बुझ्नु है। यो भनेको चाहिँ सूचना र जानकारी मूलक कुरा गर्दा प्रयोग गर्ने हो, गर्दा प्रयोग गरिन्छ है। ल, एकचोटि मैले यसलाई एउटा उदाहरण दिन्छु अनि त्यसपछि ल जस्तै मैले यहाँनिर दिन्छु ल, जस्तै यहाँ ए र अर्को बी। अब यहाँ एले के भन्यो भने सौरे फिगा ओगो इत्ता, इत्ताको पछाडि के लाग्छ अरे? दागो आधा। फिगा ओगो इत्तागो, इत्तागो हे हो। सौलमा पानी परिरहेको छ भनेर त्यो ए भन्ने मान्छेले बीलाई भन्यो, कसैले भन्यो भने त त्यो पानी परेको छ भनेको एउटा जानकारी हो कि त्यो त्यहाँको जानकारी दिएको हो कि होइन? अहिलेको यहाँको अवस्था यस्तो छ, पानी परिरहेको छ भनेको त्यो एउटा सूचना जानकारी हो नि त त्यो। अब त्यही कुरालाई बी भनेको हामी सेकेन्ड पर्सन, अब हामीले फेरि त्यो कुरा सुनेपछि अरूलाई भन्दाखेरि दागो आधाको प्रयोग गर्ने। अब हामीले यसलाई के भन्न सक्छौँ?
सौरे फिगा, यसमै पो भन्दैछु मैले, ए यो त सेकेन्डमा भन्नुपर्ने होइन, मिस्टेक भएछ अलिकति। ल फिगा अब ओदाबाट चाहिँ ओगो इसयो, ओगो इसयो मात्रै, यसमा दागो लगाउन पाइएन। अब यसमा चाहिँ फिगा ओदाबाट ओगो इत्ताबाट इत्तागो हेयो अथवा यसयो। बढी जस्तो यसको पछाडि हेसयोको प्रयोग गर्छ, त्यो हेयो भन्दा पनि बढी क्या, नमिल्ने होइन, हेयो भन्दा पनि मिल्छ, तर बढी जस्तो चाहिँ हेसयो भन्छ, किनकि त्यो गरिसकेको भनिसकेको कुराहरू पछि आएर कसैलाई भन्ने हो नि त, त्यही भएर यसको पछाडि बढी पास्टको प्रयोग गरिन्छ। ल अब कसैले चाहिँ यहाँ सौलमा चाहिँ पानी आइरहेको छ भन्यो, अनि बीले के भन्यो, सौलमा चाहिँ पानी आइरहेको छ भनेर चाहिँ भन्नुभयो। फेरि त्यो चाहिँ कुरा अर्कोलाई सुनाएको हो, थर्ड पर्सनलाई गएर सुनाएको हो। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के को प्रयोग गर्न सकिन्छ, नउन्नुन दागो आधाको प्रयोग गर्न सकिन्छ है। ल अब बुकमा जाउँ, भयो यो। ल अब हेरौँ यसमा के छ। अनि यसमा र आयो भने रलाई हटाउनु पर्छ, रलाई हटाउनु पर्छ। मान्दुल्दा भन्ने यहाँ दिएको रहेछ, मान्दुल्दाको यहाँ के भनेको छ, मान्दुन्दाको आधा। अर्को के भन्न सकिन्छ, मान्दुनुन दागो आधा पनि भन्न सकिन्छ। प्रेजेन्टमा भन्न सकिन्न, मान्दुल्दा बनाउनु क्रिया हो कि होइन, क्रियालाई यसरी प्रेजेन्टमा भन्न पनि सकिन्छ। यो चाहिँ उसले चाहिँ पास्टमा भनेको यो मान्दुल्दालाई मान्दुन्दागो आधाबाट हेयो हेस्सयो। ल अब विशेषणहरूसँग जस्तै यहाँ मासित्ता, मासित्ता एउटा मिठो हुनु भनेको एउटा विशेषण पनि हो, अर्को त्यहाँ इत्ता पनि आएको छ, आएको छैन त, छ भने चाहिँ हामीले सिधै के गर्नु पर्यो, दागो आधा जोड्नु पर्यो। र अर्को फापुदा व्यस्त हुनु यो एडजेक्टिभ हो, एडजेक्टिभसँग पनि सिधै दागो आधाको प्रयोग गर्ने। र अनि अर्को बाँकी रह्यो नाउनसँग, जस्तै भनेर भन्नु, नाउनसँग चाहिँ रागो आधा अथवा इरागो जाको प्रयोग गरिन्छ। जस्तै अब मलाई चाहिँ थुवान भनेर भन्छ, थुआन, थुवानको पछाडि रागो कि इरागो, इरागो, किन भन्दाखेरि यहाँ फाचिन्छ नि त, थुवान इरागो हेयो भनेको थुवान भनेर भन्छ। जस्तै छेक इरागो हेयो, किताब भनेर भन्छ, यो चिजलाई चाहिँ किताब भनेर भनेका छन् होइन, किताब भनेर भन्छन्। ल जस कुनै पनि चिजलाई चाहिँ भनेर भन्नु, त्यो नाउनसँग चाहिँ रागो इरागो हो। र अर्को सिधै भिएसटीसँग चाहिँ दागो। ल हेरौँ, जस्तै यहाँ उदाहरणमा नेइल मोदु सङैरोङ एबाङ खेगुल फात्ताबाट फादाया हान्दागो हेयो, भोलि सबैजनाले यौन दुर्व्यवहारको जुन त्यो रोकथाम तालिमलाई चाहिँ लिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। भनेको यो कसैले भनेको कुरा अरूलाई भनेको हो कि होइन फेरि। त्यस्तै गरी अर्को छुल थैगुन सिगाने काममा जाने र आउने जुन त्यो समयमा थेदुङ ख्योथुङुल इयोङानुन गसी सार्वजनिक यातायात चढ्ने कुरा प्रयोग गर्ने कुरा फेल्ली हादाको हेयो, एकदमै सहज र सजिलो हुन्छ भनेर चाहिँ भन्छन्। ल गा फुवाङ सिगा फिगोने फोयसयो, यो फुवाङजी चाहिँ यो फिगोने फोयसयो भनेको एकदमै थकित देखेको थियो भनेर उसले भन्यो। यो फोबाट चाहिँ फोइदा भएको पहिला फोइदा देखिनु, फोइदा भनेको के रहेछ, देखिनु। अब यसलाई पास्ट बनाउँदाखेरि फोइदाको के हुने रहेछ, फोयसयो, यहाँबाट भएको है, देखियो, तपाईँ त एकदमै थकित देखियो भन्यो। अनि अर्कोले के भन्यो, अझै छामुल मत छात्तागो हेयो, हिजो चाहिँ राम्रोसँग चाहिँ सुत्न नसकेर हो रे, सुत्न सकेन भनेर चाहिँ भन्नुभयो। यी पास्टको पछाडि सिधै के रहेछ, दागो आधा, छादाको छात पास्ट। ल अब यहाँ सम्झिनुहोस्, तपाईँलाई यहाँ कसैले केही कुरा भन्दैछ र तपाईँले सँगै बसेको साथीलाई भन्नु छ अब दागोको प्रयोग गरेर। जस्तै यहाँ आमिनाले तपाईँलाई के भन्यो भने, जस्तै यहाँ उदाहरण हेरेर आमिनाले के भन्यो, नेल सङ्गिरोङ एबाङ खेगुल थुरयो, भोलि यौन दुर्व्यवहार अग्रिम रोकथाम गर्ने तालिम चाहिँ सुन्छु रे। अब तपाईँले के भन्नु पर्यो, आमिनाले चाहिँ आमिना सिगा, ऊ त्यो माथिको जस्तै गरी आमिना सिगा, आमिनाजीले चाहिँ अब सेम सारिदिनुहोस्, नेल सङ्गिरोङ एबाङ खेगुल भन्ने यहाँ सेम सार्ने हो। अनि त्यसपछि थुत्ताबाट के भन्नु पर्यो, थुन्नुन दागो हेयो हेसयो। ए थुत्ताबाट यसरी थुन्नुन दागो हेसयो सुन्छु भनेर चाहिँ भन्नुभएको छ। अब फुवाङले फेरि के भन्यो त हेरौँ है त। सीमान नोङदामुन आन हानुनके छोआयो, अति हुने गरी यौनजन्य ठट्टा नगर्दा राम्रो हुन्छ भनेर भन्यो। अब तपाईँले भनिदिनुहोस्, फुवाङले चाहिँ अब के भन्नु पर्यो, फुवाङ सिगा, फुवाङ सिगा, फुवाङले चाहिँ के भन्यो हामीलाई, सीमान नोङदामुन आन हानुन, अति हुने गरी जुन त्यो यौनजन्य ठट्टा नगर्दा राम्रो हुनु। छोत्था भनेको एडजेक्टिभ हो कि होइन? अब तपाईँले छोत्थाबाट चाहिँ के भन्नु पर्यो, छोत्तागो, छोत्तागो हेयो हेसयो। फुवाङले चाहिँ यौनजन्य क्रियाकलापहरू नगर्दा राम्रो हुन्छ भनेर भन्नुभयो। त्यस्तै गरी छिन्सुले के भन्यो, छिन्सु सिगा, ए छिन्सु सिगा नेरी मादुसी सेङ्गिर इयो भन्यो। छिन्सुजीले चाहिँ भोलि चाहिँ माधुको जन्मदिन हो भनेर भन्या रहेछ हैन, जानकारी दिया रहेछ। अब त्यही कुरालाई तपाईँले अर्कोलाई भन्नुहोस्। अब के भन्नु पर्यो, छिन्सुसीले चाहिँ भोलि माधुको चाहिँ जन्मदिन हो भनेर चाहिँ भन्यो। सेङ्गिल, सेङ्गिल भनेको जन्मदिन नाउन हो कि होइन, नाउनसँग रागो र इरागो। अब फाचिम छ, फाचिम भइसकेपछि इरागो हेसयो हेयो। सेङ्गिल इरागो हेसयो, जन्मदिन हो भनेर चाहिँ भन्नुभयो। त्यसै गरी माधुले के भन्यो, अब माधु सिगा यहीँ थपिदिनुहोस्, माधु सिगा योजुङ खोङजाङले इरी मान्था। अब मान्थालाई मानायो काट्नुहोस्, मान्थाबाट के भन्नु पर्यो, हो मान्दागो हेसयो। माधुजीले चाहिँ आजभोलि कम्पनीमा काम धेरै छ भनेर भन्नुभयो। ल अब यता यहाँ आगुङजीले चाहिँ यो खाङ्यानुल थ्रसयो, आगुङजीले चाहिँ एउटा भाषण केही सुन्या रहेछ, त्यसकै बारेमा चाहिँ यहाँ उदाहरणसँग जस्तै गरी तपाईँले कुरा गर्नुपर्छ। यहाँ खाङ्यान्जा भाषणकर्ता हो होइन, भाषणकर्ता। फोगीमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि छिकचाङ ने सङ्गोइरोङ र सङ्छोहेङ फालसेङ्गुल छोसिम हे हामीदा। कार्यस्थलभित्र यो सङ्गोइरोङ र सङ्छोहेङ, सङ्गोइरोङ भनेको जुन कसैलाई बोलीले हेराइले अप्ठ्यारो हुन्छ भने त्यसलाई सङ्गोइरोङ भन्छ, यौन दुर्व्यवहार। र अर्को सङ्छोहेङ भनेको नि यौन दुर्व्यवहार नै हो, तर यो चाहिँ छोएर हो। त्यस्तो फालसेङ्गुल छोसिम हे हामीदा, त्यस्तो देखा पर्यो भने त्यो कुराहरूमा हामी के हुनुपर्छ, होसियार हुनुपर्छ, सावधान हुनुपर्छ। त्यो भनाइलाई यहाँ के भन्यो, यो छिकचाङने सङ्गोइरोङ र सङ्छोहेङ फालसेङ्गुल देखा पर्ने कुराहरूमा चाहिँ छोसिम हेया हादाबाट हान्दाको हेयो, होसियार हुनुपर्छ भनेर चाहिँ भन्नुभयो। भाषणकर्ताले भने हो नि त होइन, भनेर भन्नुभयो। अब त्यस्तै गरी तपाईँले यो एक नम्बरको एक नम्बरमा यहाँ के भनेको छ, भाषणकर्ताले के भनेको छ भने उली मोदुगा फिहेजादो र फायदा थोइल्सु इस्सुमिदा। उडी भनेको हामी सबैजना मोदुगा, हामी सबैजना कहिलेकाहीँ चाहिँ फिहेजा पनि हुन जान्छौँ। फिहेजादो, फिहेजा भनेको पीडित, हामी कहिलेकाहीँ पीडित पनि हुन्छौँ। कहिलेकाहीँ चाहिँ फेरि फाहेजा भनेको चाहिँ जुन दोषी अपराधी होइन, अपराधी पनि थोइल्सु इस्सुमिदा हुन सक्छौँ। अब यसलाई केही पनि नगर्ने, हामी चाहिँ कहिलेकाहीँ फिहेजा पनि अथवा फाहेजा पनि थोइल्सु इत्ताबाट के भन्नु पर्यो, ए यहीँ मात्रै काटेर थोइल्सु इत्तागो हे हो अथवा हेसयो हेसुमिदा है। कहिलेकाहीँ चाहिँ हामी चाहिँ जुन अपराधी पनि हुन सक्छौँ, कहिलेकाहीँ चाहिँ हामी पीडित पनि हुन सक्छौँ भनेर चाहिँ भन्नुभयो। र उरिन हुन् हामी चाहिँ यो याङसङ फ्यङदुङ र अनि अर्को सङ्गल छाई यो यङसाङ फ्यङदुङ भनेको सबैजना समानता हो, समान, महिला पुरुष सबैजना समान हुन् भन्ने कुरा। र अनि अर्को सङ्गल छाई लैङ्गिक एउटा अन्तरलाई केटा र पुरुष जुन त्यो केटा र जुन यो महिलाहरूलाई चाहिँ छुट्याउनु हुँदैन, यस्तो अन्तर गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन भन्ने त्यस्ता अन्तरलाई चाहिँ हामीले इहे हे हामीलाई बुझ्नु पर्छ। ल अनि दोस्रोमा जाउँ, नानुन नोङ्दा मुरो। अब मेरो ठट्टाले, मेरो ठट्टाद्वारा, ना भनेको नि म होइन त, छनुन नानुन भनेको म चाहिँ, मेरो चाहिँ भन्ने हुन्छ। मेरो ठट्टाले गर्दा, मेरो ठट्टा मारेत नुन्दे, मैले ठट्टा चाहिँ एउटा गरेको थिएँ, त्यो कुराले गर्दाखेरि साङदे बाङ्गुन फुन्कै खाम र अर्को सुचिसिम, अरूलाई चाहिँ एउटा नराम्रो होइन, असहज र अप्ठ्यारो र अर्को लज्जित चाहिँ नुकिल्सु इसुमिदा अनुभव अथवा महसुस चाहिँ हुन सक्छ। अब के भन्नु पर्यो, नुकिल्सु इत्ताबाट इत्ताको हे हो महसुस, जुन त्यो अप्ठ्यारो अलिकति जुन लज्जित महसुसहरू चाहिँ हुन सक्छ भनेर चाहिँ भन्नुभयो। 3 नम्बरमा संजक नोङदामुन आजु एमिनहान मुन्जे इम्निदा भनेर रहेछ। अर्को त्यहाँ भाषणकर्ताले के भनेको छ, यौनजन्य जुन त्यो ठट्टाहरू भनेको एकदमै संवेदनशील समस्या हो। अब तपाईँले के भन्नुभयो, एकदमै यो संवेदनशील समस्या चाहिँ हो भनेर चाहिँ भन्नुभयो। अब मुन्जे के भन्नुभयो, मुन्जे भनेको त नाउन हो होइन, मुन्जे रागो, रागो आधा भन्नु पर्यो नि, मुन्जे रागो हे एकदमै संवेदनशील समस्या हो भनेर चाहिँ भन्नुभयो। ल त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ है। अब हामी कुरा गर्छौँ संवाद 2। संवाद 2 मा चाहिँ हाम्रो यसमा पनि फेरि खाङयन्जा नै रहेछ। खाङयन्जा भनेको त्यो भाषणकर्ता, उसले चाहिँ केही जानकारीहरू दिँदैछ है। अब सुन्नुहोस् यहाँ के भनेको छ भाषणकर्ताले चाहिँ, उरिन हुन् हामी चाहिँ छिकजाङ यस कार्यस्थलमा, हामी चाहिँ हाम्रो कार्यस्थलमा सङ्गिन्जी खाम्सो सङ्घलाई, सङ्गिन्जी खाम्सो सङ्घ भनेको के हो, लैङ्गिक एउटा समानता, सबैलाई एउटा समान व्यवहार गर्नुपर्छ, सबैलाई रेस्पेक्ट गर्नुपर्छ होइन भन्ने जुन त्यो समानता चाहिँ एउटा बोकेर त्यस्तो सोच लिएर खाजीको लिएर हामीलाई क्रियाकलाप व्यवहारहरू अरूलाई गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, अरूलाई हेप्नु हुँदैन, पेल्नु हुँदैन, नराम्रो शब्द बोल्नु हुँदैन भन्ने कुराहरू हामीले सोचेर चाहिँ हामीले व्यवहार गर्नुपर्छ। र सङ्गिन्जी खाम्सुसङ इरान, यो रान र इरान, रान अथवा इरान भनेको भन्नाले अब यो सङ्गिन्जी खाम्सुसङ भन्नाले के हो त हैन, सबैलाई समानता भनेको छौँ हामीले, त्यो भनेको चाहिँ के हो भन्दाखेरि याङसङ फ्यङदोङ सबैलाई समान गर्नुपर्छ र सङ्गल छाइरुल इहे आगो लैङ्गिक एउटा अन्तर भिन्नतालाई चाहिँ बुझ्नु हो एउटा। र इल्साङ सेङवार यस दैनिक जीवनयापन गर्दै गर्दाखेरि चाहिँ एउटा संछा फ्यलजक अन एउटा लैङ्गिक तपाईँले केही शब्दहरू हैन, यौनजन्य केही शब्दहरू र तपाईँले केही त्यस्ता व्यवहारहरू चाहिँ गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ आरा छारिनुन गसुल मारामिदा बुझिराख्ने कुरालाई भनिन्छ। भनेपछि सङ्गिन्जी खाम्सुसङ भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा भनेको चाहिँ याङसङ फ्यङदुङ, यो कण्ठ गर्नुपर्छ, याङसङ फ्यङदुङ भनेको सबैलाई समान व्यवहार गर्नुपर्छ र अनि अर्को चाहिँ यो लैङ्गिक अन्तरलाई चाहिँ हामीले बुझ्नुपर्छ। महिला पुरुष भनेर त्यसरी भेदभाव गर्नु हुँदैन, सबैजना समान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र तपाईँ साधारण इल्साङ भनेको साधारण भन्छौँ, साधारण तपाईँ जीवनयापन गर्दै गर्दाखेरि अरू कसैलाई तपाईँले केही यस्ता यौनजन्य केही शब्दहरू प्रयोग गर्ने अर्थात् तपाईँले केही त्यस्ता क्रियाकलापहरू गर्ने ती कुराहरू चाहिँ तपाईँले बुझिराख्नुभयो, त्यसलाई गर्नु हुँदैन भनेर त्यसरी जान्नुभयो बुझ्नुभयो भने त्यही कुराहरूलाई चाहिँ भनिन्छ सङ्गिन्जी खाम्सुसङ। र सङ्गिन्जी खाम्सुसङ हुन्। अब सङ्गिन्जी खाम्सुसङ चाहिँ छिकचाङने सँगै रङ्गोल कार्यस्थलभित्रको यौन व्यवहारहरूलाई चाहिँ यौन दुर्व्यवहारहरूलाई चाहिँ एवाङ हाल्छु इसुमिदा यो सङ्गिन्जी खाम्सुसङले के रहेछ भन्दाखेरि तपाईँले यो बुझ्नुभयो भने कार्यस्थलभित्र हुने जुन यौन दुर्व्यवहारहरू चाहिँ अग्रिम रोकथाम गर्न सकिन्छ। सबैलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने चेतना तपाईँमा भयो भने त्यो यौन दुर्व्यवहार हुन्छ हुँदैन हो, अग्रिम रोकथाम गर्न सकिन्छ। केले? सङ्गिन्जी खाम्सुसङले। र साङ्दे फाङ्गे अब विपक्षको मतलब अरूको कुरा अथवा अरूले गर्ने जुन त्यो व्यवहारले गर्दा जुन फुल्कै खामुल नुकिम्य असहज र अप्ठ्यारो महसुस भयो भने फुलकैहान खामजङ्गुल फुन्याङ हागे फ्योनान गसी छुङ्यो हाम्निरा। अब अरूले भनेको त्यो कुराले शब्दले तपाईँलाई अप्ठ्यारो भयो हो, लाजमर्दो भयो, अथवा अरूले गरेको व्यवहारले तपाईँलाई लाजमर्दो भयो, तपाईँलाई एउटा अप्ठ्यारो र जुन त्यस्तो महसुस भयो भने तपाईँले जुन त्यो अप्ठ्यारो भएको छ, फुलखै हान भनेको असहज अप्ठ्यारो होइन, तपाईँलाई कस्तो फिल भयो त्यो अप्ठ्यारो भएको जुन त्यो खामजङलाई, फिललाई होइन, त्यो भावनालाई अब अरू कसैले तपाईँको शरीरमा टच गर्यो भने तपाईँलाई अप्ठ्यारो महसुस हुन्न? हो, ए नछुवा है, तिमीले यहाँ छोएपछि मलाई अप्ठ्यारो हुन्छ, तपाईँले त्यो भन्न सक्नु पऱ्यो क्या। त्यस्तो भावनालाई चाहिँ तपाईँले फुन्याङ आगे भन्ने, भित्रै गुम्साएर राख्ने होइन। फुन्याङ आगे प्रष्टसँग चाहिँ फ्योनानुन गसी छुङ्गा प्रष्टसँग तपाईँले अरू कसैलाई भन्ने अभिव्यक्त गर्ने कुरा त्यहाँ के हुन्छ? महत्त्वपूर्ण हुन्छ। र तुहान अनि फेरि सँगैरोङ इना सङ्छु हेङ, अनि फेरि अर्को यौन दुर्व्यवहार र अर्को सङ्छु हेङ, यो दुईटा यौन दुर्व्यवहार नै हो, एउटा हेराइले अर्को छुवाई होइन। यौन दुर्व्यवहार खाङे सुल्तिनुन। अब यदि केही गरी यौन दुर्व्यवहारमा परेको बेलामा भोगेको खण्डमा तपाईँले के गर्नुपर्छ? छुङ्गरोल भाक्पो हागो प्रमाणलाई तपाईँले के गर्नुपर्छ? सुरक्षित राख्नुपर्छ र सिङ्गो या थैमिदा उजुरी गर्नुपर्छ। यदि केही गरी यौन दुर्व्यवहार परिहाल्यो भने तपाईँले त्यो प्रमाण चाहिँ तपाईँले जुटाएर राख्नु पर्यो होइन। त्यत्तिकै अब ल म चाहिँ यौन दुर्व्यवहारमा पर्यो भनेर तपाईँले त्यतिकै भन्दैमा त हुँदैन, त्यहाँ प्रमाण के छ त भन्ने खोज्छ त्यहाँ होइन। त्यो प्रमाणहरू पनि राख्न सक्नु पर्यो र अनि तपाईँले चाहिँ एउटा केस पनि हाल्न सक्नु पर्यो। भनेको यो लास्टको यो जुन दुई तिनवटा भनाइ छ नि, यो प्यासेजमा आयो भने तपाईँलाई म चाहिँ ध्यानतिर आउन सक्छ। यो भनाइ चाहिँ यो के को विषयमा गरेको होला भन्दाखेरि यो चाहिँ थेच भाङको विषयमा होला। केही गरी यस्तो यौन दुर्व्यवहार परिहाल्यो भने त्यसलाई परिसकेपछि रोकथाम गर्नु हो कि होइन यो थेछ भनेको हो। यस्ता भनाइहरू यहाँको कुनै शब्दहरू आएर तपाईँलाई जुन एउटा उसमा प्यासेजमा आउन सक्छ, कुरा गर्यो भने तपाईँले के भन्नु पर्यो? थेछ फाङफकको विषयमा कुराकानी गरेको हो यो। र यो माथिको भनेको चाहिँ एउटा यो सङ्गिन्जी खाम्सुसङ चाहिँ तपाईँमा हुनुपर्छ, त्यसले गर्दा चाहिँ हाम्रो अग्रिम के हुने रहेछ? रोकथाम गर्न सक्ने रहेछ। भनेपछि यो माथिको चाहिँ के रहेछ? एबाङ फाङपब हो। एबाङ फाङपब, यो माथिको हरफ चाहिँ एबाङ फाङफप, यो तलको चाहिँ के रहेछ? थेछ फाङफप। भइसकेपछि रोकथाम यो माथिको चाहिँ हुनै नदिने। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ल यहाँ भनेको छ सङ्गिन्जी खाम्सुसँगी म हो। सङ्गिन्जी खाम्सुसङ भनेको चाहिँ के हो त भन्दाखेरि एउटा भनेको चाहिँ हामीले के बुझ्नु रहेछ भन्दाखेरि एउटा चाहिँ याङसङ फ्यङदोङ र अर्को चाहिँ सङ्गल छाईलाई चाहिँ इहे आधा बुझ्नु हो, त्यही हो। अनि अर्को सङ्गिरोङ इना सङ्सुयाङ, यो दुइटै यौन दुर्व्यवहार हो। यो भोगेको बेलामा तपाईँलाई यस्तो जुन परेको बेलामा चाहिँ अतक्के हेयादियो के गर्नुपर्छ? सबभन्दा सुरुमा त छुङ्गलाई वाक्पो गर्ने, वाक्पो आगो र अनि अर्को चाहिँ पछि फेरि के गर्ने? सिन्गो गर्नुपर्छ, सिन्गो हेयादियो उजुरी गर्नुपर्छ। ल ठिक छ, यता के छ भनाइमा हेरौँ त। भनाइमा सिन्ग्याङ चोम सछुसेयो, यो सिनग्याङ उल सुधा भनेको ध्यान दिनु, जसलाई छिपचुङ आधा भन्छौँ। छिपचुङ आधा भनेको नि ध्यान दिनु, ध्यान केन्द्रित गर्नु भन्छ नि, ध्यान दिनु। चोम भनेको केही अलिकति भन्छ नि। सिन्ग्याङ चोम स छुसेयो, ध्यान केही दिइहेर्नुहोस्, दिनुहोस् है, ध्यान अलि दिनुहोस् भनेको क्या यो। जस्तै यहाँ खोजाङ फाक्सुगा प्याकिङ गरेको जुन त्यो बक्स चाहिँ फी आन मात्के भनेको त्यो पानीले नभिज्ने गरी, फी आन मात्के पानीले नभिज्ने गरी 신경 좀 써주세요। ध्यान अलि दिनुहोस्। अनि अर्कोले के भन्यो? ने 알겠습니다। हजुर हुन्छ, मैले बुझेँ। ल अब तल जाउँ है त। ल अब यता हेरौँ, यहाँ हाम्रो छिक्चाङने सँगैरौँ भन्ने छ। कार्यस्थल भित्रको एउटा यौन दुर्व्यवहार, कार्यस्थलभित्र यौन दुर्व्यवहार हुन नदिने कसरी र भइहाल्यो भने के के उपायहरू अपनाउने त, हैन? अनि यौन दुर्व्यवहार भयो भने चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ असर पर्छ त? तपाईँको कार्यस्थल नै खराब होला, हुँदैन? हुन्छ नि त, वातावरण नै खराब हुन्छ। र अनि चित्र हेरेर मूल्याङ्कन गर्नुहोस्, गर्नुभयो? अब यहाँ जुन पीडित चाहिँ छोरी मात्रै हुँदैन, छोरा पनि हुन्छ। भएको छैन? छ नि, हो, भएको छैन यहाँ? हेर अनुहार। ल ठिक छ, ल ठिक छ, यता जाउँ। ल अब यसलाई बुझौँ, यहाँ के भनेको छ, यताबाटै सुरु गरौँ। ल छिक्चाङने सँगै रङ्गोल। अब हेर्नुहोस् है, कार्यस्थलभित्रको यौन दुर्व्यवहारलाई एबाङ हागी उयेसनु अग्रिम रोकथाम गर्नको लागि कार्यस्थलभित्रको जुन यो यौन दुर्व्यवहार हुन्छ त्यसलाई अग्रिम तपाईँले रोकथाम गर्न हुन नदिने के, त्यसको लागि तपाईँले के गर्नुपर्छ? एक आपसमा छुन्जुङ हागो, एक आपसमा एउटा आदर सम्मान गर्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, हो, सम्मान गरी एभ्रिल छिकिम्य त्यो कार्यस्थलको एउटा नियम हुन्छ, त्यसलाई पालना गर्नुपर्छ, शिष्टतालाई पालना गर्नुपर्छ। पालना गर्दै संजगिन अन र हेङदोङ यौनजन्य केही भाषा, शब्द र केही व्यवहारलाई त्यस्तो व्यवहारहरूबाट चाहिँ सामगाया हामीदा टाढै रहनुपर्छ, बस्नुपर्छ। यो सामगादा भन्छ, सामगादा। सामगादा भनेको के रहेछ? टाढै रहनु। मैले ग्रुपमा पठाएको थिएँ, हो कि होइन? यो मिनिङहरू सबै पठाएको छु मैले, हेर्नुभयो? भेटै छैन होला, हेऱ्यौ तिमीले? कसले हेरेको छ? ल कमैमा छ, यहाँ हेर्ने कमैमा छ, भेटेकै छैन, होइन, त्यो मिनिङै भेटेको छैन। भोलि तपाईँलाई कोरेली तपाईँलाई भेट्दैन, अर्थ बुझ्नुभयो? अहिले तपाईँले मिनिङ भेटेन भने भोलि तपाईँलाई भेट्दैन, भेट्छ त कोरेलीले? भेट्दैन। तपाईँले मिनिङ बिर्सिनु भने त उसले पनि त बिर्सिन्छ नि तपाईँलाई, त्यो स्वाभाविकै हो। भनेपछि मिनिङ पढ है। ल संजगिन अन्न भनेको केही यौनजन्य केही शब्द र व्यवहारबाट चाहिँ हामी टाढै रहनुपर्छ। र साङ्दे बाङे र विपक्षको चाहिँ थोङ्गै अप्सी भनेको उसको जुन सहमति बिना, हैन, सहमति बिना नै संजगिन अन र हेङदोङरो यौनजन्य केही भाषा र केही व्यवहारद्वाराले अरूलाई चाहिँ एउटा मोयक हागना, मोयक आधा भनेको अपमान, तपाईँको जुन नराम्रो शब्दले उसलाई अपमान गरे जस्तो हुन्छ नि त, हुँदैन? त्यो फिल हुन्छ नि त, अपमान हुन सक्छ। अथवा फुलफ्योन हागे मान्दुनुन एउटा असहज बनाउने एउटा व्यवहारलाई चाहिँ हेसनुन आन्थमिदा यस्तो गर्यो भने चाहिँ हुँदैन। तपाईँको एउटा शब्द र तपाईँले गर्ने व्यवहारले अरूलाई असहज र अप्ठ्यारो पुग्ने व्यवहारहरू तपाईँले गर्यो भने हुँदैन। र सँगै रोमन र यौन जन्य यस्ता व्यवहारले चाहिँ साङ्दे बाङे इन्ग्यक अब विपक्षको चाहिँ एउटा नैतिकता, इन्ग्यक उसको नैतिकता र अनि अर्को चाहिँ छोनमसँग गरिमामय भन्छ नि। यो व्यवहारले हेर्नुहोस् अरूको एउटा नैतिकतामा नै हानि पुग्छ, उसको गरिमा इज्जत नै जान्छ, जाँदैन? जान्छ नि त, हो, धक्का पुग्छ, त्यसलाई भन्छ छिमे आधा, असर पुग्नु, असर हुनु, बाधा पुग्नु, बाधा हुन्छ। यस्तो क्रियाकलापले चाहिँ इरुल एबाङ हानुन यिनीहरूलाई चाहिँ एउटा रोकथाम गर्ने कुरा, रोकथाम गर्ने जुन त्यो कुराले चाहिँ के पनि हुन्छ भन्दाखेरि आन्जन खुन्मु ह्वानग्यङोल, आन्जन भनेको सुरक्षित, खुन्मु ह्वानग्यङ भनेको काम गर्ने वातावरण, यसलाई रोकथाम गर्यो भने त्यो कुराहरूले चाहिँ सुरक्षित काम गर्ने वातावरणलाई चाहिँ छोसङ हानुनले सिर्जना गर्ने, छोसङ हादा भने के रहेछ? सिर्जना गर्नु।
सिर्जना गर्नु, सिर्जना गर्न चाहिँ यसले सहयोग दिन्छ। अब यस्ता कुराहरूलाई तपाईँले अग्रिम रोकथाम गर्यो भने सुरक्षित वातावरण चाहिँ एउटा बनाउँछ नि त, सिर्जना गर्छ नि त, हैन? ल यसरी सुन्नुहोस् यहाँ के भनेको छ। कार्यस्थलभित्र सँगैरोङलाई चाहिँ अग्रिम रोकथाम गर्नको लागि एक आपसमा चाहिँ एउटा सम्मान गर्नुपर्छ, त्यहाँको शिष्टाचार पालना गर्दै एउटा यौनजन्य केही शब्द र जुन त्यो व्यवहारहरूबाट चाहिँ हामी टाढै रहनुपर्छ। र त्यस्तै गरी अर्को विपक्षको जुन त्यो सहमति बिना नै तपाईँले यौनजन्य केही शब्दहरू उसलाई बोलिदिने, प्रयोग गर्ने, केही तपाईँले त्यस्ता नराम्रो व्यवहारहरू गर्यो भने त्यस्ता व्यवहारहरूले द्वारा र त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ एउटा के हुन सक्छ, अपमान हुन सक्छ, अरूलाई चाहिँ एउटा नराम्रो असरहरू चाहिँ बनाउने एउटा क्रियाकलापहरू चाहिँ हुन जान्छ। र यस्तो नगर्दा के हुन्छ, त्यहाँ राम्रो हुन्छ र यो गर्यो भने हुँदैन। र जुन यो यौन दुर्व्यवहारले चाहिँ यो विपक्षको चाहिँ एउटा नैतिक र अनि अर्को उसको मर्यादामा नै एउटा के पुग्छ, धक्का, असर पुग्छ, हैन? यस्तो व्यवहारहरूलाई चाहिँ तपाईँले अग्रिम रोकथाम गर्ने कुराले के हुन्छ भन्दा तपाईँको कार्यस्थलको वातावरण चाहिँ एउटा राम्रो सिर्जना बनाउन चाहिँ यसले सहयोग दिन्छ, सहयोग पुग्छ। त्यस्तै गरी यता जाउँ। अब छिकचाङने फेरि के भनेको छ भन्दा कार्यस्थलभित्र सँगै रहनु, कार्यस्थलभित्र जुन त्यो यौन दुर्व्यवहार भनेको चाहिँ सँगै ख्वाल्यन भइन्, यौनसँग एउटा सम्बन्धित, लैङ्गिकसँग एउटा सम्बन्धित केही शब्द, भाषा र तपाईँको व्यवहारले चाङ्दे बाङेगे अरूलाई चाहिँ एउटा असहज र अप्ठ्यारो हुन सक्छ अथवा खुर्यखाम, खुर्यखाम भनेको के हो, उसलाई अपमान गरे जस्तो हुन्छ, खुर्यखामुल तुमुल अपमान आदि छुगना दिन सक्छ अथवा होयङसाङ फुरी इगुल छुनुन रोजगारीमै तपाईँको नोक्सानी हुन जान्छ। कार्यस्थलभित्रको यौनजन्य यो व्यवहार अथवा यौन क्रियाकलाप भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा लैङ्गिकसँग सम्बन्धित केही कुराहरू, केही भाषाहरू, केही जुन त्यो व्यवहारहरूले गर्दाखेरि विपक्षलाई चाहिँ एउटा असहज र अप्ठ्यारो र उसको चाहिँ एउटा खुर्यखाम, अपमानित आदि हुन जान्छ। त्यति मात्रै होइन कि तपाईँको रोजगारीमा पनि एउटा नोक्सानीहरू हुन जान्छ, दिन्छ आदि। त्यस्तै गरी अर्को चाहिँ फेरुल इफिनुन भनेको जुन त्यो क्षति पुर्याउँछ, इफिदा भनेको पुर्याउनु है, फिए भनेको क्षति, क्षति पुर्याउँछ। हेङ्गुरुल माराम्ने त यस्तै गतिविधि र क्रियाकलापहरूलाई नै भनिन्छ छिकचाङ ने सङ्गुइरोङ, कार्यस्थलभित्रको यौन दुर्व्यवहार। ल, कार्यस्थलभित्रको यौन दुर्व्यवहारले चाहिँ के हुँदो रहेछ भन्दाखेरि जुन एउटा लैङ्गिकसँग सम्बन्धित केही तपाईँले शब्द र व्यवहारहरूले गर्दाखेरि अरूलाई चाहिँ एउटा अप्ठ्यारो महसुस भयो अथवा एउटा लज्जित महसुस हुन गयो भने त्यसले गर्दाखेरि तपाईँको कार्यस्थलको वातावरण एउटा खराब त हुने भयो भयो, अर्को रोजगारीमा पनि एउटा के हुन्छ, खराब बनाइदिन्छ यसले। र अनि अर्को जुन त्यो क्षतिहरू चाहिँ पुर्याउँछ यसले, त्यो व्यवहारहरूलाई नै भनिन्छ। र यो सँगै नुन भनेको यौन दुर्व्यवहारमा चाहिँ के के पर्यो त भन्दाखेरि एउटा उम्रान हान नोङदाम, अश्लील केही ठट्टाहरू यो भित्र पर्छ यौन दुर्व्यवहार। र त्यसै गरी अर्को ओइमोए थेहान, तपाईँको बाहिरी रूप अथवा बनावटको विषयमा बारेमा चाहिँ केही तुलना र मूल्याङ्कनहरू गरिदिने, हैन, अरूको अब शरीरको बनावटमा चाहिँ मूल्याङ्कन गरिदिने, हैन, अरूको अनुहारको चाहिँ उसमा चाहिँ तपाईँको मूल्याङ्कन गरिदिने, त्यो पनि एउटा के हो त सँगैरोङ हो, यौन दुर्व्यवहार हो, मूल्याङ्कन आदि। त्यस्तै गरी अर्को अनदक हेङ्गुई पुनमा नानीरा, यस्ता भाषिक यस्ता शब्द जस्तै अरूको मूल्याङ्कन गर्ने भनेको त्यो के शब्द बोलेर मूल्याङ्कन गर्ने हो नि होइन, यस्ता भाषिक क्रियाकलापहरू मात्र नभई उम्नान हान साजिन र अर्को खुरिम, अश्लील केही फोटोहरू, तस्बिरहरू, नराम्रो फोटोहरू, त्यस्तै गरी चित्रहरू, त्यस्तै गरी अर्को नाक्सा धुङ्गुल भनेको के तपाईँले त्यो नराम्रो केही लेखेर अथवा कोरेर, नाक्सा भन्छ क्या लेख्नु कोर्नु, त्यो नराम्रो चिजहरू फोहोर चिजहरू बनाएर चाहिँ अनि खेसी हागना, खेसी हागा भनेको अरूलाई जुन त्यो पठाइदिनु, पोस्टपोन गर्नु भन्छ नि, पठाइदिनु, अरूलाई पठाइदिने अथवा देखाइदिने, खोया छुनुन देखाइदिने आदिले सिगाक जग हेङ्गुई, त्यति मात्रै होइन, फेरि अर्को नराम्रो व्यवहार, नराम्रो उसको गतिविधि, नराम्रो हेराइ पनि भन्छ यसलाई। यो सिखाकचक हेङ्गुई भनेको नराम्रो हेराइ र गतिविधि क्या, कुदृष्टि भन्छौँ नि हामीले, हो त्यस्तो व्यवहारहरू गर्ने, त्यस्तो हेराइहरू हेरिदिने, त्यसरी होइसिक इना याउै, अर्को तपाईँको कम्पनीको पार्टी हुँदा अथवा कतै बाहिर चाहिँ अब कम्पनीको साथीहरू सबै बाहिरतिर पिकनिकहरू पनि गइन्छन् होइन, त्यस्तो ठाउँमा, त्यस्तो अवस्थामा, त्यस्तो ठाउँमा चाहिँ सुरुल तारु दोरोक खाङ्ग्यो हादाबाट खाङ्ग्यो हानुन, रक्सी खनाउन अलिकति जोड गर्ने। जस्तै अब तपाईँ होइसिकको बेलामा र कतै बाहिर चाहिँ पिकनिकहरू गएको बेलामा चाहिँ अब केटीले रक्सी खनायो भने चाहिँ मिठो हुन्छ अरे, हुन्छ मिठो कहाँ हुन्छ त्यही होइन। अनि रक्सी खनाउन चाहिँ अलिकति बल गर्ने, ल तिमीले चाहिँ हालिदियो भने चाहिँ रक्सी मिठो हुन्छ होइन भन्ने त्यस्तो जोड गर्ने, त्यस्तो व्यवहार आदि चाहिँ मधु फाम थोइमित, यी सबै भनेको यौन दुर्व्यवहारभित्र चाहिँ समावेश हुन्छ अथवा छ। ल एकचोटि फेरि सुन्नुहोस्, यसलाई म फेरि भन्छु। यहाँ के भन्यो भने कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चाहिँ यो लैङ्गिकसँग सम्बन्धित केही भाषा र केही व्यवहारहरूलाई चाहिँ व्यवहारले गर्दा अरूलाई एउटा असहज र जुन त्यो अप्ठ्यारो हो, अपमानित महसुसहरू हुने आदि, त्यस्ताले गर्दाखेरि तपाईँको रोजगारीमा एउटा नोक्सानीहरू दिने र क्षतिहरू पुर्याउने यस्तो व्यवहारलाई नै भनिन्छ। र यो यौन दुर्व्यवहारमा चाहिँ अब के के पर्दो रहेछ भन्दाखेरि अश्लील केही ठट्टाहरू, तपाईँको मान्छेको बाहिरी बनावटहरूको बारेमा चाहिँ तुलना गर्ने, मूल्याङ्कनहरू गर्ने, त्यस्ता भाषिक शब्दहरू मात्रै होइन कि अश्लील फोटो, खुरिम र अर्को नाक्स फोटो र केही कोरिदिने र केही चित्रहरू बनाइदिने होइन आदि चाहिँ कसैलाई सेन्ड गरेर पठाइदिने, कसैलाई देखाइदिने आदि। र त्यति मात्र होइन कि अर्को फेरि नराम्रो व्यवहारहरू गरिदिने। त्यस्तै गरी अर्को होइसिक र याउीको बेलामा चाहिँ जो त्यो केटीहरूलाई चाहिँ बढी के गर्छ भन्दाखेरि त्यस्तो ठाउँमा चाहिँ रक्सी खनाउ न भनेर अलिकति जोड गर्ने, बल गर्ने हो। यस्ता क्रियाकलाप आदि चाहिँ यी सबै भनेको सँगैरोङमा चाहिँ समावेश छ। ल बुझिन्छ है। ल अब यता जाउँ। ल यता के भनेको छ भन्दाखेरि शिक्षाङने सँगैरोङी, अब कार्यस्थलभित्र चाहिँ यौन दुर्व्यवहार चाहिँ फाल्सेङ हामेन देखा पर्यो भने है, अब यहाँ सबै देखा पर्यो भने चाहिँ के गर्ने त भन्ने कुरा रहेछ भनेपछि यो खेचा भाङ्गो हो, रोकथाम गर्ने तरिका भइसकेपछि रोकथाम गर्ने। अब कार्यस्थलभित्र चाहिँ सँगैरोङ फाल्सेङ हामेन देखा पर्यो भने खल्छाए तारा, खल्छा भनेको प्रक्रिया, कोरियाको नियम के छ, प्रक्रिया के छ त, त्यो प्रक्रिया अनुसार त्यो नियम अनुसार चाहिँ सिङ्गो हान हो, उसलाई के गर्ने, रिपोर्ट गरेपछि सबभन्दा पहिला जानु हो आएको, सबभन्दा पहिला चाहिँ जुन त्यो पीडितलाई के गर्ने, उसलाई सुरक्षित राख्ने होइन, फेरि भोलि अब केही तलमाथि केही गर्दैला होइन, उसलाई पहिला चाहिँ सुरक्षित गरेर राख्ने। र अनि त्यसपछि भनेको खाहे जानु, अनि त्यसपछि जुन त्यो दोषीलाई होइन उसलाई चाहिँ के गर्ने त भन्दाखेरि छक्तरी छोछी हे हामीलाई, छक्चल भनेको उचित र अर्को छोछी हादा भनेको सही उपाय अपनाउनु भन्छ। छोछिरुल छुई हादा भन्ने थियो नि, सही उपायहरू अपनाउनु भनेको उचित उपायहरू चाहिँ त्यहाँ अपनाउनु पर्छ। उसलाई कस्तो सजाय दिँदा ठिक हुन्छ त, उसलाई के गर्दाखेरि ठिक हुन्छ त होइन त्यो अपराधीलाई भनेर सही कदमहरू चाहिँ त्यहाँ चल्नु पर्छ। र खाएका हुन् अनि फेरि जुन अपराधीलाई चाहिँ हिंसा छबल, हिंसा छबल भनेको त्यहाँको एउटा कानुनसँग सम्बन्धित केही सजायहरू दिने, फौजदारी सजाय भन्छ नि यसलाई होइन। हिंसा छबल इना सोने फेसाङ वा खाथुन क्षतिपूर्ति सम्मका जस्ता, हेर्नुहोस् त, उसलाई चाहिँ एउटा त्यहाँको केही फौजदारी केही अब त्यहाँको नियम के छ, केही सजायहरू पनि उसले भोग्नु पर्यो र अर्को भनेको उसले क्षतिपूर्ति पनि तिर्नुपर्छ होइन, क्षतिपूर्तिसम्म तिर्न सकिन्छ, तिर्नुपर्छ। र अनि अर्को भनेको यो फपचक छबल भनेको कानुनसँग सम्बन्धित केही यस्ता सजायहरू पनि फाक्के थोइल पुनमा नानीरा, कानुनसँग सम्बन्धित केही त्यस्ता सजायहरू पाउने मात्रै होइन, त्यति मात्रै होइन। यहाँसम्म त अहिले के के चाहिँ पाउने भयो भन्दाखेरि एउटा चाहिँ उसले चाहिँ त्यहाँको केही फौजदारी उसलाई मुद्दाहरू पनि भोग्नुपर्ने रहेछ होइन, केही त्यस्तो सजायहरू पनि भोग्नुपर्ने रहेछ, केही क्षतिपूर्ति तिर्नुपर्ने रहेछ भने अर्को चाहिँ कानुनसँग सम्बन्धित केही सजाय पनि भोग्नु पर्यो। त्यति मात्रै हो र केटा हो, सुन है राम्रो छ केटाहरूले, त्यति मात्रै हो र। अरू फेरि यहाँ के भनेको छ आनिर, त्यति मात्रै होइन, थोथक चक फिनान इना, थोथक चक फिनान भनेको के हो, एउटा नैतिकमा नै उसलाई हानि नोक्सानी पुग्ने खालको, उसको नैतिक इमेज नै खराब हुने खालको भन्छ नि, कस्तो सजाय दिने क्या। थोतकजक फिनान भनेको एउटा नैतिकमा नै एउटा हानि पुर्याउन सक्ने होइन। र अर्को म्यङे तोन्साङ भनेको यो यसलाई पनि नैतिक नै भन्छ, उसको चेतना के नैतिकता हैन, उसको एउटा मर्यादा इज्जत हुन्छ, त्यसमा नै हानि नोक्सानीहरू पुर्याउन सक्ने। यो सोनसाङ भनेको क्षति, उसको नैतिकता वानमा नै एउटा जुन हानि पुर्याउन सक्ने जस्ता एउटा समाजबाट उसलाई के गर्छ, सजाय दिन्छ। यहाँ भनेको छ साहोइजक छबल, सामाजिक केही सजाय पनि फादुल्सु इसुमिदा लिन सक्छ, उसले भोग्न सक्छ। तोन अनि फेरि त्यति मात्रै हो र शिक्षाङेसनन ठङ्गो, अब त्यति मात्रै हो र फेरि तपाईँलाई कम्पनीबाट पनि चेतावनी दिन्छ। सानोतिनो कुरा मात्रै हो भने चेतना गर्छ, चेतना दिन्छ हैन। साउले ठङ्गो, ठङ्गो भनेको चेतना हो कि होइन? अब यस्तो नभन्नुहोस् है, यस्तो नगर, अब गरिस् कि गइस्, चेतना दिन्छ। अब अलिकति बढी रहेछ भने तलब सलब काटिदिने गर्छ साउले, हो, खाम्बोङ गर्छ, तलब कटौती भन्छ, खाम्बोङ आएर तलब कटौती गर्नु। र अलिकति बढी रहेछ अझै भने के गर्छ, छिपुई हेजे गर्छ, भनेको पदै खारेज गरिदिन्छ उसको, हैन। अनि अति नै भयो, अब धेरै नै ठुलो रहेछ भने उसलाई के गर्छ, अब राख्नुभयो कोरिया भएन, अब उसलाई के गर्नु पर्यो, हेगो दुङ्गा खातुन, हेगो आधा भनेको देशै निकाला गर्ने, हेगो दुङ्गा खातुन भनेको देशै निकाला गर्ने जस्ता छबरुल फाक्के थुमिदा, यस्ता सजायहरू चाहिँ पाउने हुन्छ है। यौनजन्य गतिविधि र क्रियाकलापहरू गर्यो भने यस्तो क्रियाकलापहरू चाहिँ भोग्ने हुन्छ हैन। कडा छैन नियम, नेपालको जस्तो हो त होइन नि, पैसा दिए पैसा फेरि उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाइदिन्छ फेरि है। ल त्यस्तो चाहिँ हुँदैन कोरियामा। ल अब इक्की एकचोटि हेरौँ न, हेर्नुहोस् त। ल एक नम्बरमा थामचुङ मिछुलछिन फुगुन, तलको अन्डरलाइन गरेको कुरा कुन चाहिँ मिल्छ छानिदिनु पर्यो। ल ओनुल सङ्गैरोङ एबाङ खेवेगी इत्ता, इत्ताबाट इन्नुन दागो होला त। इत्तामा के हुन्छ भनेको थियौँ हामीले सिधै, हो इत्तागो, इत्तागो हाम्निदा हेयो। ल त्यस्तै गरी अर्को दुई नम्बरमा फुल फिर्यो हान सिन्छे छप्छोगोल, फुल फिर्यो आधा भनेको अनावश्यक, फिर्यो आधा भनेको आवश्यक, फुल फिर्यो आधा भनेको अनावश्यक। अनावश्यक तपाईँको शरीरमा चाहिँ छुयो भने यो आन थोइदाबाट के हुन्छ, आन थोइन्दाको, थोइदाबाट यसरी थोइन्दाको पनि भन्छ, अर्को थोइदाको, थोइदाको र अर्को थोइन्दाको पनि भन्छ है यसलाई चाहिँ थोइन्दाको, थोइन्दाको हामीले त थोइनुन भन्न चाहिँ मिल्दैन। त्यस्तै गरी अर्को 3 नम्बरमा नाए नुङदाम, अब मेरो जुन त्यो ठट्टाले गर्दा साङदे बाङ अरूलाई फुलकै खामुल नुकिदाबाट नुकिल्छु इत्तागो हाम्निदा, अप्ठ्यारो र असहज फिल अथवा महसुस चाहिँ भयो भनेर चाहिँ भन्नुभयो। मेरो ठट्टाले गर्दाखेरि अरूलाई अप्ठ्यारो फिल चाहिँ भयो भनेर भन्नुभयो। ठिक छ। चारमा छिक्चाङने सँगैरोङ एबाङोल उलिहान, अब कार्यस्थलभित्रको यौन दुर्व्यवहार अग्रिम रोकथाम गर्नको लागि सङइन्जी खाम्सुसङ, यो लैङ्गिक समानतालाई चाहिँ फिर्यो हादा, अब यहाँ फिर्यो हादाबाट, फिर्यो हादा भनेको आवश्यक हुनु हो कि होइन, ए हो कि होइन, ए को मतलब एडजेक्टिभ विशेषण, विशेषणसँग हाम्रो डाइरेक्ट के भनेको थियौँ हामीले, भनेको थियौँ, तर यहाँ नझुन्डायो, त्यो कारणले गर्दा गलत भयो भनिदिनुहोस् ल। ल 2 देखि 3, 2 हेर्नुहोस् त के छ, खाली ठाउँभित्र मिल्ने कुरा छान्नुहोस्। फ्युचिक नियम छोदे निम्तो निमन्त्रणा भन्छौँ, नोङदाम ठट्टा इसा बसाइ, इसा आधा बसाइ सर्नु होइन। ल साङदे बाङे फुलकै खामुल नुकिल्सु इन्नुन, अरूलाई एउटा अप्ठ्यारो महसुस हुन सक्ने डट डटलाई हामेन आन्थोइमिदा गर्यो भने हुँदैन। के गर्यो भने हुँदैन? ठट्टा गर्यो भने हुँदैन होइन। सबैले ठट्टा बुझ्छन्, ठट्टा गरेको हो भन्ने बुझ्छन् भन्ने त छैन नि त। ल त्यसै गरी 3 नम्बरमा छाङ्गी उपकरण छुङ्ग प्रमाण, त्यसै गरी अर्को सिगान समय छेर्यो सामग्री। ल सँगै रङ्गोल यो थाङ हेसुलते अब यौन दुर्व्यवहार तपाईँ परेको बेलामा के त्यस्तो भोगेको बेलामा डटडटलाई ह्वाक्पो आगो सुरक्षित राख्नुपर्छ र सिन्गो हे हाम्निदा उजुरी गर्नुपर्छ। केलाई सुरक्षित राख्नुपर्छ? प्रमाणलाई। ल ठिक छ, 4मा जाउँ। अप्सन 1मा पाल्ली साग्वा हेसुमिदा छिट्टै मैले माफी मागे, मिरी एबाङ हेसुमिदा अग्रिम रोकथाम गरे, अगाडि नै रोकथाम गरे, र अर्को मन्ज छुन्बी हेसुमिदा अगाडि पहिला नै के गरे? तयारी गरे, र छाजु वारुल नेसुमिदा प्राय रिस पोखे। ल छिकजाङ थोङ्न्यो एगे जुन त्यो कार्यस्थलको सहकर्मीलाई नङ्दामुल हेर्सुमिदा ठट्टा गरेको थिएँ, तर ने नोङदामुल थुतको तर मेरो ठट्टा सुनेर छिकजाङ थोङ्न्यो कार्यस्थलको जुन त्यो सहकर्मीको मतलब साथीको चाहिँ ख्योजङ्गी आन छोवा सुमिदा अनुहारको भाव चाहिँ नराम्रो देखिएको थियो, नराम्रो भएको थियो। ने नोङदामी फुल्खै हादाको हेस मेरो ठट्टाले चाहिँ उसलाई असहज भयो भनेर चाहिँ मैले के गरेँ होला? छिट्टै पाल्ली साग्वा हेसुमिदा छिट्टै माफी मागे। अब मेरो कुराले कोही रिसाउँछ भने मैले माफी माग्नु पर्यो नि त छिट्टै। ल 5मा हाम क्रुल इको तलको प्यासेज पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। ल पहिला यो प्यासेज पढौँ। छिकचाङ ने कार्यस्थलभित्र चाहिँ सँगैरोङ कार्यस्थलभित्रको यो यौन दुर्व्यवहार भनेको चाहिँ छिकचाङ एस फाल्सेङ हानुन संजगिन कार्यस्थलमा एउटा उत्पन्न हुने देखा पर्ने एउटा संजगिङ खोइरोप हिम इना। खोइरोप हिम भनेको चाहिँ तपाईँको यो यौनसँग सम्बन्धित तपाईँको अरूलाई चाहिँ एउटा दुःख दिने, पीडा दिने, खोइरोप्ता, खोइरोप हिम, दुःख, पीडा, पीडादायक क्या, पीडादायक भन्छ नि। अरूलाई तपाईँको यो लैङ्गिक केही तपाईँको कुराले व्यवहारले गर्दाखेरि अरूलाई पीडा दिने के, दुःख दिने, पीडा दुःखहरू दिने अथवा संजगिन खाङ्योरोल माराम्निदा यौन जन्य तपाईँको केही जबरजस्ती कुरालाई भनिन्छ हैन। तिमीले यो गर्नै पर्छ, यसो गर उसो गर भनेर अरूलाई चाहिँ बल गर्ने, जोड लगाउने, जबरजस्ती गर्ने, त्यो कुराहरूलाई चाहिँ भनिन्छ अरे। एकचोटि फेरि सुन्नुहोस् त, कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चाहिँ के रहेछ भन्दाखेरि कार्यस्थलमा उत्पन्न हुने जुन यौनसँग सम्बन्धित अरू कसैलाई चाहिँ तपाईँको पीडादायक बनाउने, पीडा दिने, दुःख दिने र त्यस्तै गरी अरूलाई चाहिँ यसै गर्नुपर्छ उसो गर्नुपर्छ भनेर चाहिँ एउटा जबरजस्ती गराउने हो, जोड दिने कुरालाई नै भनिन्छ। इनुन संजगिन अन, अब यो चाहिँ यौन जन्य एउटा केही भाषा र तपाईँको केही व्यवहारले र अनि अर्को चाहिँ वान्छी आनुन सिन्छे छप्चोक तुङ्गोल नचाहेको खण्डमा तपाईँले शरीर अरूलाई छुइदिने आदि। वान्छी आनुन भनेको नचाहेको अवस्थामा हो, शरीर आनुन भनेको नचाहेको अवस्थामा हो, शरीरहरू छुइदिने आदि चाहिँ यी कुराहरू यसमा समावेश छ भनेको सँगै रोगमा चाहिँ समावेश छ। यो वान आधा भनेको चाहनु, चाहनु, वान्छी आन्था नचाहनु, सँगै रोगन। अब यो यौन दुर्व्यवहार चाहिँ फेजा एगे जुन फेजा जुन त्यो पीडितलाई चाहिँ एउटा सिमका घान छङसिन जग पनि हुन्छ, अति हुने गरी उसको एउटा मानसिक पीडा हुन सक्छ, हुँदैन? हुन्छ नि त। अब यौन गतिविधि क्रियाकलापले गर्दाखेरि त्यो अति नै भयो भने त्यसले एउटा के हुने रहेछ? छङसिन जग खोथोङ। छङसिन जग भनेको एउटा मानसिक दुःख र पीडा, खोथोङ भनेको दुःख, पीडा, पीडाहरू हैन, मानसिक टर्चर के त्यो हुन सक्छ नि त, हुन जाँदैन, जान्छ नि त हैन। खोथोङोल छुल्सु इसुम्या दिन सक्छ, त्यो हुन सक्छ। त्यसै गरी छिकचाङ फुनुगिरुल नापुगे मान्दोमिदा, अब त्यसले गर्दा एउटा कार्यस्थलको वातावरण पनि एकदमै खराब हुन्छ है यौन दुर्व्यवहारले। र इरुल एवं हागी उये, अब यस्ता कुराहरूलाई यो यौन दुर्व्यवहारलाई एउटा रोकथाम गर्नको लागि चाहिँ वैसानुन सँगैरोङ एवं खेगुल 실시하고 있습니다। त्यसलाई रोकथाम गर्नकै लागि भनेर तपाईँको कम्पनीमा चाहिँ यौन दुर्व्यवहारलाई अग्रिम रोकथाम गर्ने त्यस्ता शिक्षा र तालिमलाई चाहिँ लागू गरिरहेका छौँ। ल, अब यहाँ एकमा हेरौँ, अप्सन एकमा 성희롱 चाहिँ यौन दुर्व्यवहारले चाहिँ यौन दुर्व्यवहारमा चाहिँ 신체 접촉만 포함합니다। शरीर टच गर्नु मात्रै समावेश छ हो त? शरीर छुनु मात्रै यौन दुर्व्यवहार हो त? होइन। तपाईँले केही शब्द बोलिदिनु भयो भने पनि त्यो पनि यौन दुर्व्यवहार हो है, शरीर छुनु मात्रै होइन। त्यस्तै गरी दुईमा जाउँ। अब 성희롱 चाहिँ 피해자에게 큰 정신적, 피해자 भनेको जुन पीडित होइन, पीडितलाई चाहिँ एउटा खुन यो 정신적 ठुलो एउटा मानसिक दुःख वा पीडा, टर्चर के हो, मानसिक एउटा दुःखहरू टर्चरहरू पनि 줄수 있다 दिन सक्छ, हुन सक्छ। यौन दुर्व्यवहारले हुँदैन त? हुन्छ नि त होइन। एन्सर 2 ठिक छ। 성희롱 문제가 발생하면, अब यौन दुर्व्यवहारका समस्याहरू चाहिँ त्यहाँ उत्पन्न भयो भने 성희롱 예방 교육을 합니다। यौन दुर्व्यवहार उत्पन्न भयो भने अनि तालिम व्यवस्थापन गर्ने हो त? होइन, पहिल्यै त्यसलाई हुन नदिने हो नि त, तालिम त पहिल्यै राख्नु पर्यो नि। त्यसै गरी अर्को चारमा 직장 분위기, कार्यस्थलको वातावरण चाहिँ 나쁘면 खराब भयो भने 성희롱 발생할 수 있다। कार्यस्थलको वातावरण खराब भएपछि यौन दुर्व्यवहार हुने हो कि यौन दुर्व्यवहार भएपछि चाहिँ खराब हुने हो वातावरण? यौन दुर्व्यवहार भएपछि चाहिँ कार्यस्थलको वातावरण खराब हुने हो। ल, त्यसको लिसिङ चाहिँ आज छैन, मैले त्यो फोन ल्याएको थिइनँ। अब यसलाई चाहिँ एकचोटि आफूले एकचोटि ट्राई गर्नुहोस् अनि भोलि त्यो गरौँला है।